वचन मात्र होइन कर्म गराई आत्मसात जस्तै होस्। वचन मात्रै होइन कर्म गराई आत्मसात जस्तै होस्। धर्म कर्म मानव जीवनको फूल र पात जस्तै होस्। हातले माडेर फाले पनि हातै सुगन्धित बनाइरहने, हातले माडेर फाले पनि हातै सुगन्धित बनाइरहने, फुलेको कसैले नदेख्ने पवित्र फूल पारिजात जस्तै होस्। फुलेको कसैले नदेख्ने पवित्र फूल पारिजात जस्तै होस्। नमस्कार अनि हार्दिक स्वागत गर्दछु झापाका स्रष्टा गजलकार कथाकार आदरणीय स्रष्टा नरेश सुब्बाज्यूद्वारा रचित सुन्दर मुक्तक वाचन सँगसँगै कार्यक्रम सगरमाथाको आवाजमा नुवाकोटबाट म सुमित्रा सुमी। तपाईहरू कार्यक्रम सगरमाथाको आवाज सगरमाथा साहित्य प्रतिष्ठान नेपालको फेसबुक पेजबाट हरेक दिन हरेक हप्ताको शुक्रबार बेलुकी 8 बजेबाट निरन्तर सुन्दै र हेर्दै आइरहनु भएको छ। हामी कार्यक्रममा तपाईहरूलाई प्रत्यक्ष कार्यक्रममा जोडेर तपाईहरूको सृजना सुन्नु सँगसँगै तपाईले प्रेषित गर्नुभएको सृजनामा आवाज भर्दै अगाडि बढिराखेका हुन्छौं। आज पनि हामी यहाँलाई प्रत्यक्ष कार्यक्रममा जोडेर यहाँहरूको आवाजमा यहाँहरूकै सृजना सुन्दै सुनाउँदै र यहाँहरूले प्रेषित गर्नुभएका सृजनामा आवाज भर्दै अगाडि बढिराख्नेछौं। धेरै स्रष्टा सर्जकहरू आइसक्नु भएको छ। यहाँहरूलाई हाम्रो कार्यक्रम सगरमाथाको आवाज कस्तो लाग्छ आफ्ना अमूल्य प्रतिक्रियाहरू लेख्न नभुल्नुहोला अनि कार्यक्रमलाई लाइक शेयर गर्न नभुल्नुहोला र प्रत्यक्ष आफ्नो सृजना आफै सुनाउन चाहनुहुन्छ भने कार्यक्रममा कल पठाउन पनि नभुल्नुहोला। केही प्रतिक्रियाहरू लिन्छु। धेरै स्रष्टा सर्जकहरू हुनुहुन्छ हामीहरूसँग। कार्यक्रमको सुरुवातमा नै आउनुभएको छ झुम्का सुनसरीबाट प्रिय गजलकार दिपा वाग्ले बहिनी नमन दिदी भन्दै हुनुहुन्छ। नमन अनि स्वागत छ बहिनी। त्यसै गरी सृजना वाचन WUबाट हरेक हप्ताको बुधबार बेलुकी 8 बजेबाट कार्यक्रम सञ्चालन गर्दै आउनुभएका कुशल कार्यक्रम प्रस्तोता तथा आदरणीय कवि गजलकार आदरणीय स्रष्टा श्री भवानी नेपाल दाजु नमस्कार। नमस्कार सम्पूर्णमा भन्दै हुनुहुन्छ। हार्दिक नमस्कार अनि स्वागत छ दाजु यहाँलाई कार्यक्रममा। त्यसै गरी आदरणीय स्रष्टा सुरज खनाल नमस्कार भन्दै हुनुहुन्छ। हार्दिक नमस्कार अनि स्वागत छ। त्यसै गरी आदरणीय साहित्यकार प्रिय गजलकार मोहन तरामु मगर भाइ हामीसँगै हुनुहुन्छ। हार्दिक नमन दिजु, धेरै दिनमा आज म भन्नुभएको छ, अवश्य पनि धेरै दिनपछि आउनु भएको छ, खुसी लाग्यो, स्वागत छ यहाँलाई। त्यसै गरी आदरणीय स्रष्टा पवन सुवेदी लेख्नुहुन्छ, यदि कसैलाई स्टोरीहरू मनपर्छ भने सुन्न सक्नुहुन्छ, निकै मार्मिक र सुन्न लायक भनेर लिंक पठाउनु भएको रहेछ। हार्दिक धन्यवाद। त्यसै गरी आदरणीय स्रष्टा शान्ति भुजेल नमस्ते पठाइराख्नु भएको छ। हार्दिक नमस्कार। त्यसै गरी श्री भवानी नेपाल दाजु लेख्नुहुन्छ, सगरमाथाको आवाज कस्तो लाग्छ? सगरमाथाको आवाज राम्रो लाग्छ। पुरस्कार जित्नुहुनेछ दाजु, उत्तर मिलाउनु भएको छ, हार्दिक आभार व्यक्त गर्छु। त्यसै गरी काशीराम ढकाल लेख्नुहुन्छ, हार्दिक नमन बहिनी भन्नुभएको छ। हार्दिक नमन, स्वागत छ काशीराम ढकाल दाजु यहाँलाई कार्यक्रममा। त्यसै गरी आदरणीय गजलकार कथाकार तथा मुक्तकार राजेश राज गर्तौला दादा हामीसँगै हुनुहुन्छ। उहाँ लेख्नुहुन्छ, हार्दिक नमन कार्यक्रम सञ्चालिका सुमित्रा सुमी बुने लगायत कार्यक्रम निहालिरहनुभएका तमाम साहित्यिक मनहरूलाई भन्नुभएको छ, हार्दिक नमन अनि स्वागत छ। त्यसै गरी आदरणीय स्रष्टा जिरन थुलुङ दाजु हामीसँगै हुनुहुन्छ। हार्दिक नमन अनि स्वागत छ दाजु यहाँलाई कार्यक्रममा। त्यसै गरी हो रहेछ दिपा वाग्ले बहिनी बधाई छ भन्नुभएको छ। मैले बुझिनँ यो कुरा, यहाँहरूको कुराकानी पनि चल्दै रहोस् र कल पठाउँदै गर्नुहोला, प्रत्यक्ष कार्यक्रममा पनि जोडिनुहोला, मैले यो पनि अनुरोध गरेँ। कार्यक्रमको सुरुवात एकदमै रमाइलो भइराखेको छ। सुरुवातमा धेरै स्रष्टा सर्जकहरू जोडिराख्नु भएको छ। मैले ढिला नगरिकन स्रष्टालाई जोड्ने मनसाय बनाए। यति बेला सर्वप्रथम मैले कल देखेको छु आदरणीय स्रष्टा राजेश राज गर्तौला दादाको, उहाँलाई जोड्छु। तपाईँहरू सुरुमै पठाउनु होला है, फेरि पछाडि भएपछि भ्याइन नभ्याइन सक्छ, यहाँलाई जोड्न मिलेन भने पनि मन दुखाउन पाइँदैन। हार्दिक नमन अनि स्वागत छ दादा यहाँलाई कार्यक्रममा।
कार्यक्रममा जोडिदिएकोमा हार्दिक आभार। म अलिकति हतार हतार
दादा सुरुमै आउनुभयो, पालो पाइहाल्नु भयो, नत्र भने अन्तिम अन्तिममा हुनुहुन्थ्यो फेरि कल हुन्थ्यो।
अस्ति त्यस्तै भयो, चारचोटि पाँचचोटि जोडिँदाखेरि पनि भएन। यहाँ अर्को कुरो चाहिँ के पनि हो भने अर्को कार्यक्रममा फेरि अहिले 9 बजी जानुपर्ने, यहाँ एकछिन बसेर फेरि उता कुद्नुपर्छ, त्यही भएर आज चाहिँ
अर्को कार्यक्रमको कुरा पनि जोड्नुभयो, त्यो कार्यक्रमको लागि अहिलेदेखि शुभकामना हजुरलाई।
हार्दिक धन्यवाद। अनि त्यसैले गर्दाखेरि चाहिँ म यहाँ अगाडि अगाडि म त अब सुनाउने भनेको गजल नै हो, मैले सुनाउने होइन, गजल नै सुनाउने हो।
के सुनाउनुहुन्छ? गजल मुक्तक? हजुर, हस् हस्
त्यसैले मैले यहाँ गजल सुनाउने भएँ। कार्यक्रम निहालिरहेका सम्पूर्ण स्रष्टाहरूमा हार्दिक नमनसहित म राजेश राज बर्तौला र कमाई 10 मोरङ, अहिले काठमाडौँमा छु
हस्।
र नर्मली म कामको सिलसिलामा चाहिँ युएमा थिएँ, अहिले छुट्टी मनाउन नेपाल आएको छु। र मेरो गजल यसरी सुरु हुन्छ। आखिर मरेरै गयो, आखिर मरेरै गयो, लास खरानी भयो, आखिर मरेरै गयो, लास खरानी भयो, होला केही गरौँला त्यो आश खरानी भयो। थोरै हावाको मजा चाह्यो, थोरै हावाको मजा चाह्यो, छोयो छानो टुकीले, थोरै हावाको मजा चाह्यो, छोयो छानो टुकीले, पलभरमै गरिबको बास खरानी भयो, होला केही गरौँला त्यो आश खरानी भयो। बिछोडको आगोले पोल्दा, बिछोडको आगोले पोल्दा रमाउन सिक्दै थिएँ, बिछोडको आगोले पोल्दा रमाउन सिक्दै थिएँ, सपनामा त्यो एउटा थियो खास खरानी भयो, पलभरमै गरिबको बास खरानी भयो। सोचेको त थियो, सोचेको त थियो शिखर पुगी झन्डा लहराउने, सोचेको त थियो शिखर पुगी झन्डा लहराउने, आँधी आयो भत्क्यो रहरको रास खरानी भयो, सपनामा त्यो एउटा थियो खास खरानी भयो। महत्त्वहीन रहेछ जिन्दगी, महत्त्वहीन रहेछ जिन्दगी उन्नति नभए, महत्त्वहीन रहेछ जिन्दगी उन्नति नभए, गरिबको त्यो जीवनको मिठास खरानी भयो, आँधी आयो भत्क्यो रहरको रास खरानी भयो, होला केही गरौँला त्यो आश खरानी भयो, पलभरमै गरिबको बास खरानी भयो, सपनामा त्यो एउटा थियो खास खरानी भयो, आँधी आयो भत्क्यो रहरको रास खरानी भयो, गरिबको त्यो जीवनको मिठास खरानी भयो, गरिबको त्यो जीवनको मिठास खरानी भयो। हस् बुनु, धन्यवाद।
निकै मिठो, निकै मिठो। धेरै प्रतिक्रियाहरू पनि आइराखेका छन्। राजेश राज गर्तौला दाजुलाई मेरो सानो सल्लाह भन्दै हुनुहुन्छ है, सल्लाह के रहेछ, कृपया त्यति राम्रो दारी जुगा नकाट्नु होला, धन्यवाद। अन्तिममा आएर त
ए श्री भवानी भाइ, हस्, यो केही समयलाई हो, फेरि
श्री भवानी नेपाल दाजु लेख्नुहुन्छ दमदार गजल राजेश राज गर्तौला दाजु भनेर भन्दै हुनुहुन्छ, हार्दिक धन्यवाद। त्यसै गरी आदरणीय श्रेष्ठा निकै अग्रज श्रेष्ठा हुनुहुन्छ विराज दाजुलाई देखिराखेको छु मैले धेरै पछाडि, उहाँले प्रतिक्रिया लेख्दै हुनुहुन्छ, उहाँको प्रतिक्रिया खोज्दैछु किनकि धेरै पछाडि देखेको छु मैले दाजुलाई, धेरै सम्झिराखेको पनि छु। दाजुको प्रतिक्रिया पढ्छु भन्दै थिएँ, वर्षौँ पछि भिडियोमा देखियो बुनुलाई मोटाउनु भएछ, शुभकामना, खुसी रहनु होला बुनु, सधैँ ताला लागेको हुन्छ घरमा, बिहान हामी वाकमा जाँदा भन्नुहुन्छ, यो हाम्रो घरमा यस्तै हो, ताला 10 नबजिकन खुल्दै खुल्दैन। हार्दिक धन्यवाद दाजु, सम्झिनु भएको रहेछ, खुसी लाग्यो। त्यसै गरी आदरणीय श्रेष्ठ चन्द्र बोहरा नमन सम्पूर्णमा साहित्य प्रेमीमा एक मुष्ट नमन भनेर भन्दै हुनुहुन्छ, हार्दिक आभार व्यक्त गर्छु। त्यसै गरी निकै दमदार भनेर भन्दै हुनुहुन्छ रोशन थुलुङ दाजु लेख्नुहुन्छ, नमस्कार सिक्किमबाट भन्नुभएको छ, हार्दिक स्वागत छ। आवाज हराउँछ कि भनेर मैले दादालाई एकछिन पर्खाएर पढिराखेको हुँ। त्यसै गरी सकेसम्म प्रतिक्रियाहरू नछुटाउने मनसाय हो आदरणीय कविवर विदुर अधिकारी दाजु, आहा नमन सबैमा भन्नुभएको छ, हार्दिक नमन अनि स्वागत छ।
होइन, ठिकै छ, केही छैन, समय छ धेरै नै।
त्यसै गरी आदरणीय श्रेष्ठ आदरणीय गजलकार मिनबहादुर थापा मिलन दाजु हार्दिक नमन भन्दै हुनुहुन्छ, हार्दिक नमन यहाँहरू सम्पूर्णलाई स्वागत छ र नमन टक्राइराखेको छु। कतै यहाँलाई स्वागत गर्न यहाँलाई नमन गर्न छुटेको भए एकदमै मनैदेखि नमन टक्राइराखेको छु, स्वीकारिराख्नुहोला। त्यसै गरी आदरणीय श्रेष्ठ आदरणीय गजलकार कथाकार समर चेम्जोङ आवास दाजु धेरै पछाडि देखेको छु मैले, साहित्यिक नमन सञ्चालिका सुमित्रा सुमी बुनु र बधाई सम्पूर्ण सर्जक र पाठकहरूमा भन्नुभएको छ, हार्दिक आभार व्यक्त गर्छु। त्यसै गरी सुशीला केसी आदरणीय कवि सुशीला केसी दिदी हामीसँगै हुनुहुन्छ, नमन सबैमा भन्नुभएको छ। एउटा भवानी दाजुको मैले एउटा प्रतिक्रिया देखेको थिएँ अलि अगाडि, कता हराए कता हराए खोज्दा खोज्दै हैरान भयो। त्यसै गरी दिपा वाग्ले बहिनी म फर्स्ट भन्दै हुनुहुन्छ, दिपा वाग्ले बहिनीलाई नुवाकोट आएपछि पुरस्कार दिने हो एउटा चक्लेट। त्यसै गरी झन्डै दिपा वाग्ले बहिनी मलाई जितिन् भनेर भन्दै हुनुहुन्छ। अब जित्नु भए पनि केही छैन, आपसमा होडबाजी भन्ने कुरा हुँदै हुँदैन, तर रमाइलो चाहिँ एकदम भइराखेको छ। त्यसै गरी धेरै प्रतिक्रियाहरू छन्, सकेसम्म नछुटाउँ भन्ने लागेको हो। मैले श्री भवानी नेपाल दाजुको एउटा प्रतिक्रिया देखेको थिएँ तर त्यो सम्भव भएन। त्यसै गरी विराज नेपाल दाजु लेख्नुहुन्छ, नमन बुनु भोलि भेट्न आउँछु है, 500 मिटर पर बसेर वर्ष भयो नभेटेको भए भेटेर गफ गरौँला भन्नुभएको छ। मैले सरी भन्नुपर्छ, म आज भोलि अलि अलि त्यस्तै मासु गाउँ जान्छु होला बिहानै दाजु, भोलि पनि भेट्न हुन सक्छ, माफी चाहेँ। त्यसै गरी आदरणीय स्रष्टा टुकादेवी आचार्य दिदी हामीसँगै हुनुहुन्छ, नमन सम्पूर्णमा भन्दै हुनुहुन्छ, हार्दिक नमन अनि स्वागत छ। त्यसै गरी श्री भवानी नेपाल दाजु, ए मेरो कमेन्ट हरायो पो सुमित्रा सुमी बहिनी भन्नुभएको छ, दाजु कमेन्ट हरायो, यहाँसँग पनि प्रत्यक्ष कलमा जोडिएर कमेन्टमा लेख्नुभएका कुराकानी हामी प्रत्यक्ष कुरा गरौँला। अब भने मैले दादालाई धेरै बेर पर्खाइनँ, निकै मिठो गजल सुन्न पाइयो।
यहाँ सायद भवानी
अब आउने 9 बजे पछाडिको कार्यक्रममा पनि दादालाई धेरै धेरै शुभकामना, हामी पनि त्यहाँ जाने हो, ताली बजाउनुपर्छ।
हार्दिक आभार बुझ्नु।
भन्दै अघि
भवानी भाइले पनि सायद त्यही लेखेको होला, राजेश राज गर्तौला दाजु अर्को कार्यक्रमको भव्य शुभकामना भनेर लेखाएको छ, हार्दिक आभार।
हजुर,
सबैलाई जसले पनि यो मेरो गजल सुनेर प्रतिक्रिया दिनुभयो र भरे 9 बजेको कार्यक्रममा उता निम्ता टक्राउँछु, आज पाहुना भएर जाँदैछु, त्यसैले सबैलाई निम्ता टक्राउँदै जोडिदिएकोमा हार्दिक धन्यवाद दिनु र विशेष आभार यो शरीर अन्तर्राष्ट्रियसँग जोडिने मौका मिलाइदिनु।
हुन्छ हुन्छ दादा, छुट्टिन्छौँ। GSSB Bhattarai आउनु भएको छ, हार्दिक नमन अनि स्वागत छ। धेरै पछाडि देखेको छु। त्यसै गरी धेरै स्रष्टा सर्जकहरू हुनुहुन्छ, यहाँहरूको साथ कार्यक्रमको अन्तिमसम्म रहोस्। मैले दादालाई पर्खाइनँ किनकि पछाडिको कार्यक्रममा पनि यहाँको तयारी बाँकी नै छ। हुन त के तयारी गर्नुपर्छ दादासँग सृजना जति पनि छ, तैपनि यसो भन्ने मेसो राखेको मात्रै हुन्छ। दादा हामी छुट्टिन्छौँ। हस्,
अरू पनि त्यहाँ लाइनमा जोडिनु बसिरहनु भएको होला, धेरै समय दिनु उचित हुँदैन।
हुन्छ।
हस्।
यति बेला हामीसँग आदरणीय स्रष्टा कथाकार गजलकार मुक्तकार राजेश राजगढ तल दादा हुनुहुन्थ्यो, उहाँका सृजनाहरू सुन्दै थियौँ हामी। ढिला नगरिकन म यहाँहरूलाई नै प्रत्यक्ष कार्यक्रममा जोड्छु। यति बेला मैले विदुर अधिकारी दाजुलाई देखेको छु, धेरै पछाडि उहाँलाई देखिराखेको छु, चितवनबाट जोडिनु भएको छ। त्यसै गरी आजकल रोमो अधिकारी दाई कता हराउनु भएको छ श्री भवानी नेपाल दाई भनेर सोध्दै हुनुहुन्छ दिपा वाग्ले बहिनीले। बिचरा युएमा रहने मान्छेले तपाईँको घर नजिकैको मान्छे सँगै भएको मान्छेलाई कसरी भन्नु र श्री भवानी नेपाल दाजुले मैले यति बोलेँ। दाजु यहाँलाई हार्दिक नमनसँगै स्वागत छ कार्यक्रममा। जन्मदिन पछाडि तेस्रोचोटि भेट भयो आज।
जोडिदिनु भयो, धेरै धेरै खुसी लाग्यो बहिनी। नाम छ विदुर त घर चितवन छ, नाम छ विदुर त घर चितवन छ, सर्जक सब कन मृदुल नमन छ, सर्जक सब कन मृदुल नमन छ। आज मेरो यही छन्दमा चक्रपद छन्दमा आज शीर्षक यो गुरु पूर्णिमाको सेरोफेरोमा गुरुसित वार्ता शीर्षकमा यही छन्द चक्रपदको लिएर आएको छु। कविता यसरी सुरु हुन्छ।
हस्।
डुल्दछ दिल किन सबतिर पलमा, डुल्दछ दिल किन सबतिर पलमा, गर्दछ हलचल किन अति मनमा, गर्दछ हलचल किन अति मनमा। सोध्दछु गुरु भन अलमल परिँदा, सोध्दछु गुरु भन अलमल परिँदा, दिक्क छु म त अझ कमसल बनिँदा, दिक्क छु म त अझ कमसल बनिँदा। चेतन मन जब पर पर सरिए, चेतन मन जब पर पर सरिए, हुन्छ नि कलुषित मन विष भरिए, हुन्छ नि कलुषित मन विष भरिए। सज्जन वन प्रिय अलमल नगरी, सज्जन वन प्रिय अलमल नगरी, कस्नु छ भव बीच मृदुमय पगरी, कस्नु छ भव बीच मृदुमय पगरी। भन्दछ जन किन म छु अति सुकिलो, भन्दछ जन किन म छु अति सुकिलो, भन्दछ नर किन अधम अगतिलो, भन्दछ नर किन अधम अगतिलो। कारण भन गुरु अलमल परियो, कारण भन गुरु अलमल परियो, मानव मन बीच किन रिस भरियो, मानव मन बीच किन रिस भरियो। बस्दछ दिल बीच जति जति कटुता, बस्दछ दिल बीच जति जति कटुता, बन्दछ कलुषित उति उति जनता, बन्दछ कलुषित उति उति जनता। घातक बुझ रिस अतिशय भरिए, घातक बुझ रिस अतिशय भरिए, नाच्दछ क्षणभर रिस अति गरिए, नाच्दछ क्षणभर रिस अति गरिए। अब अन्तिम श्लोक छ। उत्तर सुमधुर अति मृदु लिँदा, उत्तर सुमधुर अति मृदु लिँदा, चित्त छ अति खुस नवरस पिँदा। सुन्दर भव बीच गुरुसित रहँदा, सुन्दर भव बीच गुरुसित रहँदा, दिव्य छ सबतिर अनुभव कहँदा, दिव्य छ सबतिर अनुभव कहँदा, दिव्य छ सबतिर अनुभव कहँदा। धन्यवाद।
धन्यवाद दाजु, निकै मिठो। म त एकदमै मन्त्रमुग्ध भएर सासुनी बिस्तारै फेरेर सुनिरहेको थिएँ। निकै भव्य यहाँको सशक्त सृजना, वाचन त उसै पनि मिठो। यहाँको सृजनाको लागि हार्दिक आभार व्यक्त गर्छु र अहिले छुट्टिन्छौँ पनि दाजु। हस्।
हस्त, जोडिदिनु भयो, धेरै धेरै आभारी छु। सम्पूर्ण यहाँ मिठा मिठा टिका टिप्पणी गर्नुहुने सम्पूर्ण सर्जक मित्रगणहरूलाई आभार व्यक्त गर्दै यहाँबाट बिदा हुन चाहन्छु। हस्त, शुभरात्रि।
हस्, शुभरात्रि। यति बेला हामीसँग आदरणीय कविवर चितवनबाट विदुर अधिकारी दाजु जोडिनु भएको थियो। निकै सुन्दर सिर्जना उहाँको आवाजमा सुन्यौँ, हार्दिक आभार व्यक्त गर्छु। म ढिला नगरिकन स्रष्टालाई नै जोड्ने तर्खरमा नै छु। मैले धेरै स्रष्टा सर्जकहरूलाई देखिराखेको छु। यहाँ श्री भवानी नेपाल दाजु हामीसँगै हुनुहुन्छ। त्यसै गरी टुकादेवी आचार्य दिदी हामीसँगै हुनुहुन्छ। म त खुस भएँ गुरु भनेर भन्दै हुनुहुन्छ विराज दाजुले, हार्दिक आभार व्यक्त गर्छु। त्यसै गरी शान्ति भुजेल मिठो रचना, छन्द कविता पनि वाचन पनि उत्कृष्ट भनेर भन्दै हुनुहुन्छ, हार्दिक आभार व्यक्त गर्छु। मेरो आवाज कस्तो आइराखेको छ प्रतिक्रिया दिनुहोला। मैले यो पनि अनुरोध गरेँ। त्यसै गरी मैले स्रष्टाहरूलाई नै जोड्ने मेलोमेसो गरिराखेको छु। यति बेला टुकादेवी आचार्य दिदी हामीसँगै हुनुहुन्छ, दिदीलाई जोड्छु। त्यस पछाडि म मिनबहादुर थापा मिलन दाजु समक्ष आउनेछु। नआत्तिनुहोला, नहतारिनुहोला, किनकि हामी यहाँहरू सबैलाई कार्यक्रममा प्रत्यक्ष जोडेर मात्रै आजको कार्यक्रमको बिट मार्नेछौँ। यति बेला दिदीलाई मैले देखिसकेको छु। हार्दिक नमन अनि स्वागत छ दिदी कार्यक्रममा।
हार्दिक नमन सुमित्रा सुमी बहिनी र सगरमाथा साहित्य प्रतिष्ठानप्रति हार्दिक आभार र आउँदै गरेको गुरु पूर्णिमाको अवसरमा सम्पूर्ण साहित्यिक मनमुटुमा शुभकामना व्यक्त गर्न चाहन्छु।
हस्, गुरु पूर्णिमाको कुरा जोडिहाल्नु भयो दिदी।
मलाई जोड्नु भएको
गुरु पूर्णिमा अझ गुरुसँग सम्बन्धित कविताहरू रचनाहरू छन् भने त्यही सुन्ने दिदी। यहाँलाई चाहिँ मैले कर नै गरेँ।
अब
के छ तयारीमा?
गुरु पूर्णिमाको
तयारीमा जे छ त्यही सुन्ने दिदी, बन्द बाँधेको होइन है, फेरि मैले त जोडेको मात्रै हो।
ठिकै छ, एउटा शुभकामना भन्ने अन्यथा नलिनु हुन मैले सम्पूर्ण साहित्यिक मनमुटुमा हार्दिक अनुरोध पनि गरेँ। र कविताको शीर्षक रहेको छ शुभकामना। कविता यसरी सुरु हुन्छ। गुरु गुरु तिमीले सामान्य हिसाब पढायौ, गुरु तिमीले
दिदी अलिक ठुलो स्वरले,
सुन्नेको होइन, गुरु
अलि सानो आयो।
तिमीले सामान्य हिसाब पढायौ, गुरु तिमीले सामान्य हिसाब पढायौ, न्याय हेपिने हिसाब पढाउनै बिर्स्यौ, न्याय हेपिने हिसाब पढाउनै बिर्स्यौ, नियम पढायौ, नियम किनबेच हुने विनियम पढाउँदै पढाएनौ, सिद्धान्त पढायौ, सिद्धान्त पढायौ, सिद्धान्तमाथि व्यक्ति हाबी हुने सिकाउनै बिर्स्यौ, बीजगणितीय समीकरण पढायौ, दुराशयका समीकरण पढाउनै बिर्स्यौ, एक्स चेप्टिँदा वाइ फैलने, एक्स चेप्टिँदा वाइ फैलने सङ्कुचनको नियम सिकाउनै जानेनौ, भू धरातलको आकार पढायौ, धरातलको अकर्मण्यता सिकाउनै बिर्स्यौ, पढाएनौ गुरु, पढाएनौ गुरु, तिमीले पटक्कै जानेनौ, पढाउँदै पढाएनौ, आधुनिक प्रविधि तिमीले पटक्कै पढाएनौ, न त तिमीले फ्री फायर पढायौ, न तिमी द्रोणाचार्य बन्यौ, अनि म कसरी बनु एकलव्य, न पढायौ पब्जी, न त तिमीले शकुनीको पासा पल्टाउन सिकायौ, न त तिमीले शकुनीको पासा पल्टाउन सिकायौ, न सिकायौ सेल्फी मोडमा फोटोसुट गर्न नै, न सिकायौ सेल्फी मोडमा फोटोसुट गर्न नै, अनि म कसरी गुरु मानु तिमीलाई, अनि म कसरी गुरु मानु तिमीलाई। खैर खैर सिकायौ त तिमीले आदर्श नैतिकता, तिमीले सिकायौ त आदर्श अनि नैतिकता, आदर्शले आफ्नै कमिजका कलर धसेको, नैतिकताले तिमी आफू नै नबिकेको, खै कसरी के पढाउन सक्यौ र गुरु, खै कसरी के पढाउन सक्यौ र गुरु? अनि तिमीलाई म के सम्झु गुरु पूर्णिमामा? अनि तिमीलाई म के सम्झु गुरु पूर्णिमामा? वेद युगमा मेरा बासँग पैसा थिएन। वेद युगमा मेरा बासँग पैसा थिएन, एकलव्यले औँला दान गरे गुरु भेटी स्वरूप। तर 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 मेरा बासँग अहिले प्रशस्त पैसा छ। मासिक भुक्तान गरेकै छन् नि तिमीलाई, मासिक भुक्तान गरेकै छन् नि तिमीलाई। तिमीले तलब पाएनौ र अनि म सम्झु तिमीलाई, तिमीले तलब पाएनौ र अनि म सम्झु तिमीलाई। न कुनै शर्त न कुनै हिसाब, म तिमीलाई कसरी गुरु दक्षिणा अर्पु। धन्य छ, धन्य छ गुगल, धन्य छ सञ्जाल, जे छ तिमीमै छ, म तिमीलाई पिइरहेको छु। त्यसैले असली गुरु त तिमी पो हौ, त्यसैले असली गुरु त तिमी पो हौ। अनन्य शुभकामना छ। धन्यवाद।
असली गुरु त गुगल हो है, अहिले सबै कुरा त्यहीँ पाइन्छ, न औँला खोज्छ न पैसा खोज्छ, नेट चाहिँ हुनु पर्यो, त्यस पछाडि त्यहाँ गएर खोजेपछि सबै कुरा पाइन्छ। निकै मिठो, धेरै कुरा सिकाउँछौँ हामी, तर अहिलेका कुराहरू पब्जी पनि सिकाउँदैनौँ र आफू गुरु भएर हेरिरहँदा धेरै कुरा सिकाउन छुटेका रहेछौँ जस्तो पनि लाग्यो। निकै मिठो कविता र यो समयसँग सान्दर्भिक कविता पनि सुनाउनु भयो दिदी, धेरै खुसी लाग्यो, हार्दिक आभार व्यक्त गर्छु। केही प्रतिक्रियाहरू लिन्छु दिदीलाई सँगै राखेर। धेरै प्रतिक्रियाहरू आइराखेका छन्, रमाइला प्रतिक्रियाहरू पनि आइराखेका छन्। यहाँ प्रतिक्रिया पढ्नै नसक्ने खालका प्रतिक्रिया पनि आउँछन्। यो श्री भवानी नेपाल दाजुले एकदम रमाइलो प्रतिक्रिया लेखिराख्नु भएको छ। ए अँ मेरो कमेन्ट हराए पो सुमित्रा सुमी बहिनी भनेर भन्दै हुनुहुन्छ। दाजु हराए त अब म के गरौँ, अब यहाँ कल पठाउनु होला र कलमा जोडिनु होला, त्यस पछाडि बाँकी रहेका कुराकानी गर्नुपर्छ। त्यसै गरी श्री भवानी नेपाल गोथे भाइ मुस्कान चाहिँ नदेखेको बुनेको भनेर भन्दै हुनुहुन्छ यहाँ राजेश राज गर्तला दादाले के भन्नुभयो। त्यसै गरी गुरुप्रति गुनासा युक्त भव्य कविता टुकादेवी पौडेल आचार्य चेली भाषण सुनेर खुब मजा आइरहेको छ भनेर भन्दै हुनुहुन्छ आदरणीय श्रेष्ठ समर चेम्जोङ आवास दाजु, हार्दिक आभार व्यक्त गर्छु। त्यसै गरी आदरणीय श्रेष्ठ लक्ष्मी स्मृति दाजु गजब भन्नुभएको छ, हार्दिक धन्यवाद। श्री भवानी नेपाल दाजु आहा आहा भनेर भन्दै हुनुहुन्छ, हार्दिक धन्यवाद। त्यसै गरी कुशल कार्यक्रम प्रस्तुता श्री कारुराम नमस्कार प्रस्तुता बहिनी लगायत उपस्थित सम्पूर्णमा भन्दै हुनुहुन्छ, हार्दिक नमस्कार अनि स्वागत छ। त्यसै गरी राजेश राज गर्तला ल है टुकादेवी म्याम गजल गजब जाओस् सधैँ झैँ भन्नुभएको छ, अवश्य पनि गजब आयो होला, मैले पनि त्यही आशा लिएँ। त्यसै गरी आहा हा नमन सबैमा भनेर भन्दै हुनुहुन्छ विदुर अधिकारी दाजु। कतै यहाँका प्रतिक्रियाहरू छुटेका भए माफी चाहन्छु र अब ढिला नगरिकन म अर्को स्रष्टालाई लिन्छु। दिदी यहाँलाई मैले यो स्क्रिनबाट चाहिँ बिदा गरेँ, तर हामीलाई छोडेर नजानु होला कार्यक्रम नसकिकन। मैले केही प्रतिक्रियाहरू पढ्न छुटाएको भए माफी चाहन्छु, बाँकी रहेका प्रतिक्रियाहरू लिनेछु। हुन्छ दिदी, हस्।
प्रतिक्रिया दिनुहुने साहित्यिक मनमुटुमा हार्दिक आभार प्रकट गर्दै म पर्दा पछाडि रहनेछु। धन्यवाद।
हुन्छ दिदी, हस्। यति बेला हामीसँग आदरणीय स्रष्टा तनहुँबाट जोडिनु भएको थियो आदरणीय कवि गजलकार मुक्तकार टुकादेवी आचार्य दिदी, हार्दिक आभार व्यक्त गर्छु। त्यसै गरी मैले धेरै पछाडि आदरणीय स्रष्टा राज यात्री लम्साल दाजुलाई देखेको छु। उहाँ लेख्नुहुन्छ सम्पूर्ण साहित्यिक मनहरूमा हार्दिक नमस्कार, बल्ल हेर्ने मौका मिलेछ भन्दै हुनुहुन्छ। के भो बहिनी अड्कियो त भन्दै हुनुहुन्छ, अब त्यस्तो त नहुनु पर्ने हो। अब भने म ढिला नगरिकन आदरणीय स्रष्टा मिनबहादुर थापा मिलन दाजुलाई प्रत्यक्ष कार्यक्रममा जोड्छु, उहाँका सिर्जना सुन्छौँ। हो नो एन्सर भनेर देखाउँदैछ। दाजु हामीलाई कल पठाएर नबाहिरिनु होला, कल पठाएर एकछिन चाहिँ पर्खिनु होला है, मैले यो पनि अनुरोध गरेँ। यति बेला मैले आदरणीय कवि गजलकार आदरणीय साहित्यकार जिरन थुलुङ दाजुलाई देखिराखेको छु, हार्दिक नमन अनि स्वागत गर्छु फेरि पनि। त्यसै गरी राजेश राज गर्तौला दादाले ओहो राजयात्री लम्साल सर नमन अनि स्वागत छ भन्नुभएको छ, हार्दिक धन्यवाद। त्यसै गरी मैले मसान उपासक भाइलाई देखिराखेको छु हेटौँडाबाट, आदरणीय कवि तथा कुशल कार्यक्रम प्रस्तुता हुनुहुन्छ र रेडियो कर्मी पनि हुनुहुन्छ मसान उपासक भाइ स्वागत छ यहाँलाई। त्यसै गरी आदरणीय श्रेष्ठ कुशल कार्यक्रम प्रस्तुता तथा आदरणीय कवि गीतकार निकै सुमधुर आवाजका धनी रमेश चन्द्र अधिकारी दाजुलाई देखिराखेको छु, हार्दिक नमन अनि स्वागत छ। त्यसै गरी आदरणीय कवि गजलकार बालकृष्ण खनाल दाजु, सुमित्रा सुमी बुनु लगायत सम्पूर्णमा नमस्कार भन्दै हुनुहुन्छ, हार्दिक नमस्कार अनि स्वागत छ यहाँहरू सबैलाई। अब भने म स्रष्टा जोड्नतर्फ नै लाग्छु, यहाँ धेरै प्रतिक्रियाहरू छुटेका हुन सक्छन्, माफी चाहन्छु। सकेसम्म सबै प्रतिक्रियाहरूलाई लिने प्रयत्न पनि गरिराखेको छु।
मैले नरेश सुब्बा दाजुलाई पनि यहाँ देखिराखेको छु, हामीलाई निहालिराख्नु भएको छ। त्यसै गरी दीपक कटुवाल हामीसँगै हुनुहुन्छ, त्यसै गरी टङ्क प्रसाद ढकाल दाजु हामीसँगै हुनुहुन्छ, शान्ता भट्टराई हामीसँगै हुनुहुन्छ, सुशीला केसी दिदी हामीसँगै हुनुहुन्छ, त्यसै गरी GSSB Bhattarai दाजु हामीसँगै हुनुहुन्छ। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्छु। मैले अगाडिदेखि नै जोड्न खोजिराखेको हुँ श्री भवानी नेपाल दाजु, यहाँलाई मैले देखिराखेको छैन है, कल पठाउनु होला। मैले पुनः यहाँलाई अनुरोध गरेँ, यहाँबाट यहाँलाई जोड्न मिल्ने अवसर पनि देखाएको छैन। त्यसै गरी रमेश चन्द्र अधिकारी दाजु हामीसँगै हुनुहुन्छ, जिरन थुलुङ दाजु हामीसँगै हुनुहुन्छ। श्री भवानी नेपाल दाजुलाई जोड्न मिल्छ कि प्रत्यक्ष कार्यक्रममा सक्यो भने भित्र आउँछु र उहाँका पढ्न बाँकी रहेका प्रतिक्रियाहरू उहाँकै आवाजमा सुन्छौँ, उहाँको सिर्जना त सुनिहाल्छौँ। के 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 भन्दै हुनुहुन्थ्यो, एउटा धेरै प्रतिक्रियाहरू छुटेका छन्। दाजु नमस्कार,
नमस्कार, धन्यवाद।
कति बिस्तारै बोल्नुभयो, मैले त राम्रोसँग सुन्न पनि सकिनँ।
नमस्कार सम्पूर्णमा धन्यवाद।
एउटा प्रश्न सोध्न पर्ने भयो भनेर गाउँलेहरूले भनिरहेछन्,
कस्तो प्रश्न हो, सोध्नु न।
सुन्दै हुनुहुन्छ?
सुन्दैछु।
श्री भवानी नेपाल र गोथे भाइ एउटै हो कि होइन, एउटै मान्छे भए त्यो दुईटा फरक फरक कसरी भयो, यो के हो कुरो भनेर आइरहेछ क्या गाउँतिर हल्ला।
त्यो धेरैतिरको प्रश्न रहेछ, मैले पनि अस्ति पत्ता लगाएँ, त्यो फरक मान्छे रहेछन्।
के तपाईँहरू जुम्ल्या हो भन्नु भने पनि अनुहार मात्रै मिल्छ, फेरि व्यवहार मिल्दैन, के हो के हो?
जुम्ल्या चाहिँ होइन, त्यो ब्रदर फ्रम अनदर मदर भन्छ नि, उस्तै उस्तै अनुहार मिल्ने तर आमा अर्कैबाट जन्मेको जस्तो हो।
हजुर,
अरे मैले पनि पत्ता लगाएँ।
आज प्रतिक्रियाहरू धेरै लेख्नुभयो तर एउटा कुरा लेख्न छोड्नु भएको थियो होइन, त्यो अब सायद यहीँ भन्छु भनेर होला, केही ढिलाइ भएको भयो, आज बाहिर थिएँ भर्खर जोडिएँ, हार्दिक नमन भनेर भन्दै हुनुहुन्छ हाम्रो रमेश चन्द्र अधिकारी दाजुले। धन्न हाम्रो भवानी नेपाल दाजुको पालोमा आइपुग्नु भयो, मलाई यही खुसी लाग्यो। ओहो श्री भवानी नेपाल लु गजल सुनाउ कुमारी भन्नुभएको छ, कुमार गजल सुनाउनु होला, कुमारी गजल अस्ति नै रमेश चन्द्र अधिकारी दाजुको कार्यक्रममा सुनेको छु मैले। त्यसै गरी धेरै प्रतिक्रियाहरू छन्। राजेश राज गर्तला दादा यहाँ के लेख्दै हुनुहुन्थ्यो यति बेला मैले आदरणीय कवि तथा गजलकार इन्दु नेपाल योन्जन दाजु राम्रो राम्रो भन्दै हुनुहुन्छ, दाजुलाई धेरै धेरै शुभकामना छ, समय मिल्छ भने कार्यक्रममा जोडिनु होला। र बधाई पनि छ, तनहुँ सेवा समाजले आयोजना गरेको कार्यक्रममा फर्स्ट हुनुभएको छ इन्दु नेपाल योन्जन दाजु, उहाँलाई धेरै धेरै बधाई छ, अझ उन्नति प्रगति हुँदै जाओस् इन्दु नेपाल योन्जन दाजु, यहाँलाई भारी शुभकामना।
उहाँलाई पनि सुनाइदिनु होला। तनहुँ सेवा समाज, तनहुँ सेवा समाज युएई।
कुलप्रसाद शर्मा दाजु, एकछिन मैले यहाँलाई रोकेँ। कुलप्रसाद शर्मा दाजु नमस्कार भनेर भन्दै हुनुहुन्छ। त्यसै गरी टुकादेवी आचार्य दिदी मिठो कविता भनेर भन्दै हुनुहुन्छ, यो कविता भन्न बाँकी नै छ, दिदीले पहिले मिठो भनिदिनु भयो। त्यसै गरी नयाँकोटका स्रष्टा नवीन प्राचीन भाइ ल अड्किँदै आइरहेछ मेरोमा मात्रै हो कि भन्नुभएको छ। त्यसै गरी दुष्यन्त भट्टराई दाजु रचना सुनाउन अब भन्नुभएको छ, रचना पनि सुन्ने हो, यो अलि अड्केको भएर मैले कुराकानी जोडेको मात्रै हो। दाजुको नेट कमजोर हो कि मेरो हो कि यो मैले पनि बुझ्न सकेको छैन। दाजु के छ, के भइरहेछ, मेरो आवाज अड्केर आएको हो त्यता?
होइन, यहाँ त मैले सुनिरहेको छु प्रश्नै।
ए भनेपछि के हो के भयो यो? भूपेन्द्र राणा मगर, बिरही राणा मगर भाइ नमस्कार दिदी भन्दै हुनुहुन्छ। लक्ष्मी स्मृति दाजु ल है जय भवानी जय भवानी भन्दै हुनुहुन्छ है, अब चाहिँ तहल्का मचाउँ त भन्नुभएको छ। हाम्री बुने सुमित्रा सुमिरा इन्दु नेपाली योन्जन सरलाई हार्दिक बधाई भन्नुभएको छ, आफूले आफूलाई भन्न नमिलेर पो। अब मिनबहादुर थापा मिलन दाजु भव्य भइरहेछ नानु भन्नुभएको छ। हुन्छ दाजु, हामी कविता गजल के के सुन्न पाउँछौँ अब सुन्ने हो।
हुन्छ, रमेश चन्द्र अधिकारी दाजुले कुमारी गजल नै सुनौँ भन्दै हुन्छ।
सागर आशु भाइ आउनु भएको छ, हुन्छ
मैले पनि आवाज सुनिएको छ अहिले?
सुनिएको छ दाजु, मैले चाहिँ सुनिरहेको छु। खै अघिको म्यासेज पढ्नुभयो भनेर भन्दै हुनुहुन्छ। एहे झन्न सम्झाइदिनु भयो दिदी। हाम्रो श्री भवानी नेपाल दाजुले धेरै म्यासेज गर्नुभएको थियो अनि अघिको पढ्नुभयो भनेर सोध्नु भएको छ। अहिले मैले पढ्न छुट्याएको जति चाहिँ यहाँले अब प्रत्यक्ष यसरी भेट भए पछाडि सुनाउन भन्ने कुरा आयो।
मैले बुझिनँ।
दाजु कविता सुन्ने अब।
ए होइन, म गजलको तयारीमा छु। सर्वप्रथम त जसले हेर्दै हुनुहुन्छ धेरै धेरै धन्यवाद सम्पूर्णलाई। सगरमाथा साहित्य प्रतिष्ठानको यो हरेक शुक्रबारको कार्यक्रममा जोडिनु हुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद, स्वागत छ। अनि तनहुँ सेवा समाजले 208औं भानु जयन्तीको उपलक्ष्यमा गरेको खुल्ला कविता प्रतियोगितामा उत्कृष्ट रचनाकारहरूमा चुनिनु भएका प्रथम इन्दु नेपाल योन्जन सर, द्वितीय सुमित्रा सुमी बहिनी र तृतीय गोपाल खनाल सर लगायत सम्पूर्णलाई धेरै धेरै धन्यवाद तथा बधाई। रचना पठाउनु भयो, सहयोग गरिदिनु भयो। अब ढिला नगरिकन एउटा गजल सुनाउनु पर्छ जस्तो लाग्दैछ आज।
आज खाना नखाइकन आएको हो गोते भाइ, आवाज त मसिनो छ नि भन्नुभएको छ है, यो के न के भयो खै। नमस्कार सिस्टर, आवाज अलि सानो आएको छ भन्दै हुनुहुन्छ। ल
होइन, यो आवाज चाहिँ यतिको त ठिकै जस्तो लाग्यो, के भएर हो, म ड्युटी गरेर आएको भएर।
एउटा प्रतिक्रिया लिन्छु है दाजु, आफूले भने देखाउनु पर्दैन, फेरि हाम्रो इन्दु नेपाली योन्जन दाजुको जाने त हो, के भएको छ र मलाई यो प्रतिक्रिया चाहिँ लिन मन लाग्यो, तर अलिकति टल्क्यो क्या, मैले पढ्नै सकिनँ। इन्दु नेपाल योन्जन सर 10 गते धरान आइँदैछ, पुरस्कारको केही प्रतिशत चियापानमा सुमित्रा सुमी बहिनी र योन्जन सरमा हार्दिक बधाई छ भन्नुभएको छ। धन्न मलाई भन्नुभएको रहेछ रमेश चन्द्र दाजुले, बाँचियो। हस्, धन्यवाद रमेश चन्द्र अधिकारी दाजुलाई यो बधाईको लागि। हुन्छ दाजु, हामी यहाँको गजल सुन्छौँ। कुमारी गजल भन्ने पनि माग आएको छ, अब भए कुमार कुमारी दुवै सुनौ, किन छुटाउनु।
अस्ति नै रमेश चन्द्र अधिकारी दाजु कार्यक्रम प्रस्तुता हुनुभएको कार्यक्रम अनलाइन संवादमा सुनाएको गजल नै सुनाउँछु। धेरैले सुन्नु पनि भएको छैन होला, त्यतिखेर आउनु नभ्याउनु भएकाहरूको लागि सुनाउँछु। जीवन पढेर जिन्दगी बुझ्नु छ एक दिन, जीवन पढेर जिन्दगी बुझ्नु छ एक दिन, जीवन पढेर जिन्दगी बुझ्नु छ एक दिन, दुनियाँको सुनेर मनको सुन्नु छ एक दिन। जीवन पढेर जिन्दगी बुझ्नु छ एक दिन, दुनियाँको सुनेर मनको सुन्नु छ एक दिन। जीवन केवल दियो बाती हो पलभरको, यो जीवन केवल दियो बाती हो पलभरको, पलभरको, यो जीवन केवल दियो बाती हो पलभरको, जसै तेल सकिन्छ यहाँ निभ्नु छ एक दिन।
निम्नु छ एक दिन।
दुनियाँको सुनेर मनको सुन्नु छ एक दिन। काठकै बिँड भएको बन्चरोबाट काठ काटियो, काठकै बिँड भएको बन्चरोबाट काठ काटियो, काठ काटियो, काठकै बिँड भएको बन्चरोबाट काठ काटियो, महसुस भयो आफ्नैबाट दुख्नु छ एक दिन।
पञ्चरोबाट काठ काटियो। दाजु यो सेर फेरि सुन्ने, मलाई त चित्त रहरै पुगेन, यो आफ्नैबाट भन्ने।
महसुस भयो आफ्नै काठकै बिँड भएको बन्चरोबाट काठ काटियो।
काठ काटियो।
हेर्नुहोस् है, काठकै बिँड भएको बन्चरोबाट काठ काटियो, महसुस भयो आफ्नैबाट दुख्नु छ एक दिन। जसै तेल सकिन्छ यहाँ निभ्नु छ एक दिन, जीवन पढेर जिन्दगी बुझ्नु छ एक दिन। बिर्सियो आफ्नो धरातल, हेर्नुहोस् है, बिर्सियो आफ्नो धरातल हुर्किएको जमिनबाटै, त्यही जमिनबाट हुर्किएको धरातल नै बिर्सियो। बिर्सियो आफ्नो धरातल हुर्किएको जमिनबाटै, हुर्किएको जमिनबाटै बिर्सियो आफ्नो धरातल हुर्किएको जमिनबाटै, भुलियो पातले जमिनमै झुक्नु छ एक दिन। जीवन पढेर जिन्दगी बुझ्नु छ एक दिन, दुनियाँको सुनेर मनको सुन्नु छ एक दिन। म अन्तिम शेरमा छु। चाहे घाटमा वा मन्दिरमा, चाहे घाटमा वा मन्दिरमा लक्ष्य एउटै राखे, चाहे घाटमा होस् वा मन्दिरमा होस्, मैले लक्ष्य एउटै राखे।
घाटमा, मन्दिरमा,
सुन्नुहोस् है, शेर सुन्नुहोस् है। चाहे घाटमा वा मन्दिरमा लक्ष्य एउटै राखे, चाहे घाटमा वा मन्दिरमा लक्ष्य एउटै राखे, जिन्दगीमा फुल बनी फुल्नु छ एक दिन।
फुल्नु छ एक दिन।
चाहे घाटमा वा मन्दिरमा लक्ष्य एउटै राखे, जिन्दगीमा फुल बनी फुल्नु छ एक दिन। जीवन पढेर जिन्दगी बुझ्नु छ एक दिन, दुनियाँको सुनेर मनको सुन्नु छ एक दिन। हस्, धन्यवाद।
प्रत्येक शेरहरू उत्तिकै सशक्त। यहाँ आएका प्रतिक्रियाहरू सबै पढ्छु दाजुलाई यहीँ राखेर। शान्ता भट्टराई लेख्नुहुन्छ, आहा कति सुन्दर गजल भन्नुभएको छ, मेरो मनको कुरा नै भन्नुभएको छ।
हस्।
त्यसै गरी किशोर कोइराला दाजु सबैलाई एकमुष्ट नमन भन्नुभएको छ। आदरणीय कविवर किशोर कोइराला दाजु धेरै पछाडि देखेको छु, हार्दिक नमन अनि स्वागत छ। त्यसै गरी टुकादेवी पौडेल आचार्य दिदी सुन्नु छ एक दिन आहा भन्नुभएको छ।
त्यसै गरी सुशीला केसी दिदी मिठो कविता हो काठकै बिण भन्नुभएको छ, हामी गजल सुनिराखेका थियौँ दिदी। हुन त कविता गजललाई पनि कविताको एउटा फरक विधामा मानिन्छ, कविता जस्तै जस्तै पनि मानिन्थ्यो कुनै बेला। त्यसै गरी राजेश राज गर्तौला दादा लेख्नुहुन्छ हार्दिक नमन प्रभु किशोर कोइराला भनेर भन्दै हुनुहुन्छ। त्यसै गरी परशु मिश्र राधे राधे भन्नुभएको छ, यहाँलाई पनि राधे राधे। त्यसै गरी नवीन प्राचीन श्री भवानी नेपाल दाजुलाई सुनाउ त भनेर, ल अब श्री भवानी नेपाल दाजुलाई सुनाउ त भन्नुभएको छ, पक्कै पनि सुन्नुभयो होला। फेरि अर्को सुन्ने कुरा गर्नुभएको जस्तो छ है दाजु, के छ तयारीमा? त्यसै गरी आदरणीय स्रष्टा विनोद बाबु अधिकारी भाइ, म लुकी लुकी हेर्दैछु श्री भवानी नेपाल सरलाई भन्नुभएको छ।
ठिकै छ, प्रतिक्रियाहरू
तपाईँहरू दुवैजनाको कुरा मिल्छ, दुवैजना लुकी लुकी हेर्ने हो, आज मात्रै हो दाजु, यसरी नलुकिकन कार्यक्रममा जोडिनु भएको। त्यसै गरी डिपी निर्दोष भट्टराई मिठो गजल भन्नुभएको छ, हार्दिक धन्यवाद। त्यसै गरी राजेश राज गर्तौला, म चाहिँ छुट्टी है अहिले, सबैसँग बिदा र माफी माग्दै तमाम साहित्यिक मनहरूलाई अहिले 9 बजे सहृदयता र अन्तर्राष्ट्रियमा सहभागी भएर हौसला बढाइदिन हुन सादर आमन्त्रण भन्नुभएको छ। यहाँलाई बिदा पनि दियौँ र शुभकामना पनि दियौँ पछिको कार्यक्रमको लागि। त्यसै गरी किन बारम्बार अड्किरहेको छ आज भन्नुभएको छ, खै त्यस्तो त नहुनु पर्ने हो है दाजु, के छ अड्किएको छ र?
मैले त सुनिरहेको छु, आवाज आइरहेछ प्रश्न, त्यहाँ केही नेट समस्या पनि हो।
मिस सुशीला म पनि सुनिरहेको छु, हाजिर जनाइदिनुहोस् है भन्नुभएको छ, हाजिर लगाइदिएको छु मैले, नआत्तिनु होला। त्यसै गरी कलमी भन्दै हुनुहुन्छ सुशीला केसी दिदी, हार्दिक आभार व्यक्त गर्छु। त्यसै गरी टङ्कप्रसाद ढकाल दाजु नमस्कार सिस्टर, हजुरको आवाज मजाले सुनिएको छ भन्नुभएको छ। यो कतै कतै नेट कमजोर भएर त्यस्तो भएको होला। दाजुलाई धेरै बेर पर्खाएँ, छटपटिरहनु भएको छ त, ड्युटीमा हुनुहुन्छ भने त गाह्रो पो पर्छ त।
म ड्युटीमा छैन, ड्युटी सकेर आइसकेँ।
त्यसो भयो भने त ठिकै छ। अब एउटा गजल सुनाउँदा यति बेर पर्खाइसके पछाडि त कहाँ।
राजेश राज गर्तौला दाजु छोडेर गइहाल्नुभयो। राजेश राज गर्तौला दाजु ल सुन्नुहोस् है एउटा शेर भनेर भन्न खोज्दै थिएँ, दाजु जानु ठिकै छ, अर्को कार्यक्रमको लागि धेरै धेरै शुभकामना। धेरैजना प्रिय मनहरू देखिरहेको छु, नाम लिए भने अन्याय हुन्छ, सबैजना एकदमै सबैलाई सम्झेको छु। दाजुको विनोद बाबु अधिकारी कतारबाट लेख्दै हुनुहुन्छ, भवानी दाजुको दारीको पनि चर्चा गरौँ है भन्दै हुनुहुन्छ। यो दारीको अहिले चर्चा गरिहाल्ने बेला भएको छैन, अझै लामो होस् अलिक बढोस् अनि चर्चा गरौँला। चर्चा मात्रै होइन परिचर्चा पनि गर्नुपर्छ।
दाजु लिङ्क पठाउनु है, म लुकेर भए पनि हेर्छु।
म अर्को शेर अर्को गजलतर्फ लागेँ, तर
हुन्छ,
यो गजल चाहिँ यो ठ्याक्क साँझको बेला यतिखेर पर्यो, यो सबैमा लागू हुँदैन। यहाँ भनिएका केही शब्दहरू अपाच्य जस्तो हुनसक्छ, त्यसको लागि अग्रिम माफी पनि माग्दछु म, यसलाई अन्यथा नलिदिनु होला। यो एउटा मैले एउटा पात्र बनाएर लेखेको गजल हो, यो एउटै कथामा आधारित छ यो गजल, त्यही भएर यसलाई अन्यथा नलिदिनु होला। अनि विशेष गरी मदिरा सेवन गर्नुहुने प्रिय मनहरूलाई चाहिँ यसले अलिकति
म सुन्दैछु है भवानी भाइ, म गइहालेको छैन भन्दै हुनुहुन्छ है।
ल हस् दाजु, म ढिलो नगरिकन सुनाइहालेँ है यो शेर।
राजयात्री लम्साल दाजु म सुन्दैछु है भवानीजी भन्दै हुनुहुन्छ। सीता कणेल हार्दिक नमन सर भन्दै हुनुहुन्छ। ए कहाँ जानु नि, सबैजना बसिराख्नु भएको छ यहाँको गजल सुन्न। दिपिन निर्दोष भट्टराई हाम्रो पालो कहिले आउला भन्नुहुन्छ, यहाँको पालो पनि आउँछ।
ल हस्, म ढिलो नगरिकन राज दाजुलाई
रामचन्द्र तेम्सिना दाजु भवानी भाइको मुस्कान करोडको भन्नुभएको छ।
भवानी भाइको मुस्कान करोडको भन्दै रामचन्द्र,
वेद प्रसाद रिजाल नमस्कार मेरो सबै मान्य जन्मा भन्नुभएको छ।
त्यसैले
हामी सबैको तर्फबाट यहाँहरू सम्पूर्णलाई नमस्कार। अब हामी गजल सुन्छौँ। मुसुक्क मुस्कुराईवाला।
यही मुस्कानले खाना लाउन दिइरहेको छ दाजु अहिलेसम्म। धेरै धन्यवाद। अब त्यही जान्छ। अब विशेष गरी यो मदिरासँग सम्बन्धित है, यो मधुशालासँग सम्बन्धित छ यो। के सम्झिन कुनी, राजेश दाजु सुन्नुहोस् है, के सम्झिन कुनी मुसुक्क मुस्कुराइन्, के सम्झिन कुनी विनोद बाबु सर, के सम्झिन कुनी मुसुक्क मुस्कुराइन्, के सम्झिन कुनी मुसुक्क मुस्कुराइन्, दुवै आँखा थुनी मुसुक्क मुस्कुराइन्।
मुसुक्क मुस्कुरा
किशोर दाजु सुन्नुहोस् है शेर, के सम्झिन कुनी मुसुक्क मुस्कुराइन्, दुवै आँखा थुनी मुसुक्क मुस्कुराइन्, तिमी कति राम्री मात्र के भनेको थिएँ, तिमी कति राम्री मात्र के भनेको थिएँ। राजयात्री सर, रामचन्द्र सर, तिमी कति राम्री मात्र के भनेको थिएँ, नजाउँदै उनी मुसुक्क मुस्कुराइन्, के सम्झिन कुनी मुसुक्क मुस्कुराइन्, दुवै आँखा थुनी मुसुक्क मुस्कुराइन्।
वाउ गर्दै हुनुहुन्छ है राज दाजुले।
बक्सिस दिँदै भने, टिप्स भन्छ नि अङ्ग्रेजीमा, बक्सिस दिँदै भने ल्याउ यो तिम्रो लागि।
आहा
लक्ष्मी स्मृति दाजु, बक्सिस दिँदै भने ल्याउ यो तिम्रो लागि, ल्याउ यो तिम्रो लागि, बक्सिस दिँदै भने ल्याउ यो तिम्रो लागि, राख्दै बक्ष मुनि मुसुक्क मुस्कुराइन्, के सम्झिन् कुनी, के सम्झिन् कुनी मुसुक्क मुस्कुराइन्, दुवै आँखा थुनी मुसुक्क मुस्कुराइन्।
मुसुक्क मुस्कुराइन्, मुसुक्क मुस्कुराइन्।
भोलि पनि आउनुहोस् है हजुर, भोलि पनि, उसको त व्यापार हो नि त, भोलि पनि आउनुहोस् है हजुर भन्दै, भोलि पनि आउनुहोस् है हजुर, भोलि अक्षरहरूको आवाज छ नि त सिर्जनाबाट, त्यही भएर भोलि पनि आउनुहोस् है हजुर भनेको, भोलि पनि आउनुहोस् है हजुर भन्दै, भोलि पनि आउनुहोस् है हजुर भन्दै भट्टीकी साउनी मुसुक्क मुस्कुराइन्।
हामी त शुक्रबार आउँछौँ दाजु। अब
ल हेर्नुहोस्, के सम्झिन् कुनी मुसुक्क मुस्कुराइन्, दुवै आँखा थुनी मुसुक्क मुस्कुराइन्। सागर आँसु सर, म अन्तिम शेरमा छु मक्तामा। आज मुस्कानले गजल, आज मुस्कानको गजल रहेछ, यो विज्ञापन पनि मुस्कानकै रहेछ भाइको भन्नुहुन्छ रामचन्द्र दाजु। म मक्तामा छु, म मक्तामा छु। के सम्झिन् कुनी मुसुक्क मुस्कुराइन्, दुवै आँखा थुनी मुसुक्क मुस्कुराइन्। अब भोलि पनि बोलाएको छ नि त मलाई त, म त जानु पर्यो। भोलि पनि आउनुहोस् है हजुर भन्दै भट्टीकी साउनी मुसुक्क मुस्कुराइन्। म अन्तिम शेरमा छु। मनको लड्डु घिउसँग खाँदै गए भेट्न, मनको लड्डु घिउसँग खाँदै गए भेट्न, खाँदै गए मनको लड्डु घिउसँग खाँदै, मनको लड्डु घिउसँग खाँदै गए भेट्न, लोग्ने सँगै बैगुनी मुसुक्क मुस्कुराइन्।
जिरान थुलुङ दाजु हाँसेको हाँसै हुनुहुन्छ है।
के सम्झिन् कुनी मुसुक्क मुस्कुराइन्, दुवै आँखा थुनी मुसुक्क मुस्कुराइन्। धन्यवाद।
के सम्झिन कुनी मुसुक्क मुस्कुराइन्, भट्टी साउनी मुसुक्क मुस्कुराइन्। साँच्चै अत्यन्तै रमाइलो खालको यो मन तताउने खालको गजल हामीले सुने, एकदमै रमाइलो गजल हो यो। यसलाई अन्यथा लिने कुरै हुँदैन। र एउटा प्रतिक्रिया आएको छ, यो प्रतिक्रिया चाहिँ एकदमै नछुटाइकन पढ्न मन लागेको हो मलाई। रौसी खानै नपर्ने रहेछ भनेर भन्दै हुनुहुन्थ्यो, कता हरायो मैले पुरै चाहिँ सम्झिन सकिनँ। हाम्रो विनोद बाबु अधिकारी भाइ हार्दिक आभार व्यक्त गर्छु। त्यसै गरी रमेश चन्द्र अधिकारी राजा हा मजा आयो भन्नुभएको छ। त्यसै गरी डिपी निर्दोष भट्टराई दामी दामी गजल रक्सी खुवाउनी साउनीले नै फसाउलिन् है भनेर भन्दै हुनुहुन्छ। त्यसै गरी रामचन्द्र तेम्सिना दाजु वाह वाह भन्दै हुनुहुन्छ। त्यसै गरी टुकादेवी आचार्य दिदी आहा भनेर भन्दै हुनुहुन्छ। त्यसै गरी कमला कोइराला मिठो वाचन नमन भनेर भन्दै हुनुहुन्छ। त्यसै गरी आज मुस्कानको गजल रहेछ पो, विज्ञापन पनि मुस्कानकै रहेछ भाइको भनेर भनिराख्नु भएको छ रामचन्द्र तेम्सिना दाजुले। त्यसै गरी लक्ष्मी स्मृति दाजु महा एपिसोड हो भवानी भाइ आज भन्दै हुनुहुन्छ, एकदमै महानै हो। भट्टीवाली होलिन सायद मुस्कुराउनु भन्दै हुनुहुन्छ। त्यसै गरी भवानी सर गोथे भाइलाई खुब सम्झना भन्दै हुनुहुन्छ हाम्रो विनोद बाबु अधिकारी भाइ। त्यसै गरी किशोर कोइराला दाजु हामीसँगै हुनुहुन्छ। सम्पूर्णप्रति हार्दिक आभार व्यक्त गर्छु र यो लोग्नेसँगै बर्बाद भनेर भन्दै हुनुहुन्छ, गाह्रो चाहिँ त्यहाँ गएर अन्तिममा भन्दै हुनुहुन्छ। त्यसै गरी धेरै पछाडि मैले देखेको छु आदरणीय दाजु साहित्यलाई निकै माया गर्नुहुन्छ दीपक बेसहारा दाजु। आज कसो कसो समय मिलेको छ सबैमा नमन भन्दै हुनुहुन्छ दाजु। धेरै सम्झेका छौँ, यहाँलाई पनि धेरै नमन छ। आज यति बेला भर्खर आउनुभयो तैपनि श्री भवानी नेपाल दाजुको सृजना सुन्ने बेलामा त्यतिसौँ भाइ कि दाइ दाजु
मेरो त्यति छ भाइ, एकदमै धेरै सम्झेको छु दीपक भाइलाई।
त्यतिसौँ दाजुको त्यतिसौँ भाइ आइपुग्नु भएको छ।
बाहिर अलिकति नेटवर्क नभएको ठाउँमा छु दाजु भनेर खबर गर्नु।
अवश्य पनि हार्दिक आभार व्यक्त गर्छु। शीतल देवी शर्मा लभली लभ लेख्दै हुनुहुन्छ, हार्दिक धन्यवाद। अब हामी दाजु छुट्टिन्छौँ, यहाँसँग एउटा छुट्टै कार्यक्रम बनाउनु पर्ला, चट्ट कुराकानी गर्ने र गजलहरू सुन्ने।
हवस्
आजलाई भने चाहिँ छुट्टिन्छौँ।
हवस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। यति बेला आदरणीय स्रष्टा तथा कुशल कार्यक्रम प्रस्तुता श्री भवानी नेपाल दाजु हामीसँगै हुनुहुन्थ्यो।
हस्।
निकै सुन्दर सृजना उहाँको आवाजमा सुन। धेरै स्रष्टा सर्जकहरू हुनुहुन्छ, म सबैलाई पालै पालो लिन्छु है, नआतिनु होला नअतारिनु होला, किनकि हामी यहाँहरूका सृजना सुनेर मात्रै कार्यक्रमको बिट मार्छौँ। धेरै स्रष्टा सर्जकहरूलाई पालो एकैचोटि दिन मिल्दैन, तैपनि पालै पालो हामी यहाँहरूलाई समेट्नेछौँ। मैले यति बेला स्रष्टालाई स्वागत गरेको छु। डिपी निर्दोष भट्टराई सर हुनुहुन्छ, उहाँलाई स्वागत गर्छु। भन्दा भन्दै बाहिरिनु भएको छ, पुनः आउनुहोला, मैले यहाँलाई पुनः अनुरोध गरेँ। यति बेला वेद प्रसाद रिजाल सर हामीसँगै हुनुहुन्छ, उहाँलाई स्वागत गर्छु। शीतल देवी शर्मा, बालकृष्ण खनाल दाजु, त्यसै गरी विनोद बाबु अधिकारी भाइ हामीसँगै हुनुहुन्छ। मलाई कल पठाएर नबाहिरिनु होला, मैले यहाँलाई अनुरोध गरिराखेको छु। कल पठाइसके पछाडि एकछिन रहनु होला। यति बेला मैले आदरणीय साहित्यकार वेद प्रसाद रिजाल दाजुलाई यहाँ देखिराखेको छु।
नमस्कार गरेँ सम्पूर्ण
हार्दिक नमन अनि स्वागत गर्छु दाजु यहाँलाई कार्यक्रममा। हामी पहिलो पटक यसरी कार्यक्रममा जोडिएका हौँ कि जस्तो लागेको छ।
सञ्चालित लगायत सम्पूर्ण साहित्यिक मनमुटु र मेरा मान्य गुरुहरूलाई हार्दिक नमन गर्दछु। मैले छोटो कविता लिएर आएको छु।
दाजु हामी हजुरको मैले थोरै बोलेँ दाजु, हामी लाग्छ यो कार्यक्रममा पहिलो पटक यसरी जोडिएका हौँ कि जस्तो लाग्छ। यहाँको छोटो परिचय राखिदिनु होला, त्यस पछाडि आफ्नो सृजना सुरु गर्नु होला है।
हो, म इलाम मङ्गलबारेबाट वेद प्रसाद रिजाल, इलाम जिल्ला देउमाई नगरपालिका वडा नम्बर 4 मङ्गलबारेबाट र शिक्षण पेसामा आबद्ध छु। हजुर, मेरो संक्षिप्त परिचय यति नै।
हुन्छ हुन्छ दाजु, हामी सृजना सुन्छौँ।
मैले आज यो पहिलो भेटमा छोटो कविता राख्न चाहेँ। एउटा इन्दिरा छन्दको कलम भन्ने शीर्षकको छोटो कविता राखेँ।
हस् हस्।
अतुल चेतना लेख्छ पोख्छ लेखनी, अतुल चेतना पोख्छ लेखनी, असल भावना बोक्छ लेखनी, पथिक बन्छ यो मार्ग सत्यको, अनि बनिन्छ बैरी असत्यको। सकल शब्दमा प्राण भर्दछ, कपट भावना दूर गर्दछ, हृदयका कुरा व्यक्त गर्दछ, मृदुल बुद्धिका रङ्ग भर्दछ, कलमले गरी व्यास जन्मिए, सुकर कालिका दास जन्मिए। कलम वीरको योग्य शस्त्र हो, विपुल अस्त्र हो, दिव्य वस्त्र हो। कलम सिर्जना गर्न डुल्दछन्, मधुर शब्दका फुल फुल्दछन्। भ्रमर झैँ बनी डुल्छ बागमा, मन प्रफुल्ल भई भुल्छु रागमा। नियतिका कुरा देख्छ लेखनी, प्रगतिका कुरा लेख्छ लेखनी। कपटको जरा खन्छ लेखनी, निकटको सखा बन्छ लेखनी। कपटको जरा खन्छ लेखनी, निकटको सखा बन्छ लेखनी। हवस्, मैले यो छोटो कविता राखेँ आजको लागि, यति नै।
निकै मिठो, निकै मिठो, निकै सशक्त कविता अनि छन्दमा यहाँको मिठो आवाजमा कविता सुन्न पायौँ दाजु, निकै खुसी लाग्यो। यहाँको साथ सधैँभरि यस्तै रहिराखोस्। धेरै प्रतिक्रियाहरू आएका छन्। उहाँकोटका स्रष्टा रामचन्द्र तिमसिना दाजु, आहा मिठो कविता दाजु भन्दै हुनुहुन्छ, हार्दिक आभार व्यक्त गर्छु। त्यसै गरी दीपक बेसारा दाजु हामीसँगै हुनुहुन्छ, विनोद बाबु अधिकारी भाइ हामीसँगै हुनुहुन्छ, शीतल देवी शर्मा दिदी हामीसँगै हुनुहुन्छ।
उहाँलाई मेरो
यहाँहरू सम्पूर्णप्रति आभार व्यक्त गर्छु र विशेष आभार दाजुलाई व्यक्त गर्छु। यहाँको यस्तै साथ सधैँभरि प्राप्त भइराखोस्, यहाँको लेखनी निरन्तर अगाडि बढिराखोस् भन्दै छुट्टिन्छौँ दाजु। हस्, धन्यवाद।
नमस्कार, नमस्कार।
हस्। यति बेला हामीसँग वेद प्रसाद रिजाल आदरणीय स्रष्टा हुनुहुन्थ्यो, हार्दिक आभार व्यक्त गर्छु। मिठो कविता इलामबाट भन्दै हुनुहुन्छ श्री भवानी नेपाल दाजु, हार्दिक आभार व्यक्त गर्छु। मैले अब भने धेरै नपर्खिकन मैले यति बेला राजयात्री लम्साल दाजुलाई देखिराखेको छु। दाजुलाई मैले धेरै पछाडि देखेको हुँ, दाजुसँग समय के कसो छ, बाहिरिनु भएको छैन भने हामीसँगै हुनुहुन्छ, यदि भने चाहिँ दाजुका सृजनाहरू सुन्छौँ भन्दा भन्दै जोडिन सक्छौँ कि भन्ने एउटा थोरै आशा पलाएको छ, कनेक्टिङ भन्दैछ। हामी पर्खिराखेका छौँ। तपाईँहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला र कार्यक्रमलाई लाइक सेयर गर्न नभुल्नुहोला। यति बेला मैले राज लम्साल यात्री दाजुलाई भित्र्याउने प्रयास गरिराखेको छु, तर नेटले साथ नदिएको हो कि दाजुको जस्तो पनि लागिराखेको छ। कनेक्टिङ देखाइराखेको छ, तर हामी यहाँ स्क्रिनमा जोडिन सकेका छैनौँ। प्रविधिले साथ दियो भने हामी अवश्य पनि उहाँसँग जोडिन्छौँ, उहाँका सृजनाहरू सुन्छौँ। हामी पर्खाइमा नै छौँ। मैले माफी चाहन्छु, मैले दाजुलाई, राजयात्री दाजुलाई जोड्न सकिनँ। दाजु फेरि कल पठाउनु होला, मैले यहाँलाई अनुरोध गरेँ। र यति बेला मिनबहादुर थापा मिलन दाजुलाई देखिराखेको छु, मैले अगाडिदेखि नै देखिराखेको छु, तर दाजु यता आउँदै कल पठाएर फेरि बाहिरिनुहुन्छ कि जस्तो पनि लागिराखेको छ है। यस्तो भयो भने चाहिँ यहाँ नो एन्सर देखाउँछ। तपाईँहरूले कल पठाइसकेपछि कम्तीमा पनि आफ्नो पालो नआउन्जेलसम्म चाहिँ कार्यक्रममा बसिरहनु होला। मैले यो पनि अनुरोध गरेँ। मैले राज लम्साल यात्री दाजुलाई यहाँ देखिराखेको थिएँ, उहाँलाई जोड्ने प्रयास गर्दै गरेको हुँ तर सकिनँ। मैले यति बेला आदरणीय श्रेष्ठ सर्जकहरूलाई नै जोडिराखेको छु र उहाँहरूका सृजनाहरू सुन्ने प्रयत्नमा छौँ। हार्दिक नमन अनि स्वागत छ सर यहाँलाई कार्यक्रममा।
हजुर, साहित्यिक अभिवादन, नमस्कार।
हजुर, डिपी निर्दोष भट्टराई सर जोडिनु भएको छ यति बेला। अगाडि पनि हामी उहाँसँग कुराकानी गर्न बाँकी नै थियो, उहाँ छुट्नु भएको थियो। हामी लाग्छ पहिलो पटक यस कार्यक्रममा जोडिएका छौँ सर। यहाँले आफ्नो छोटो परिचय राखेर अनि आफ्नो सृजना राख्नुहोला।
अवश्य पनि मेरो नाम डिपी निर्दोष भट्टराई, दाङ तुलसीपुर, हाल मलेसियाबाट। एउटा गजल छ, अब यो गजल पहिले लेखेको तर पनि यसैलाई भन्न मन लाग्यो। जनताले सुख पाउने कहिले होला, जनताले सुख पाउने कहिले होला, नेताको घैँटोमा घाम लाउने कहिले होला। जनताले सुख पाउने कहिले होला, नेताको घैँटोमा घाम लाउने कहिले होला। जताततै विकासका मूलहरू फुटाएर, जताततै विकासका मूलहरू फुटाएर देशैभरि खुसियाली छाउने कहिले होला, जनताले सुख पाउने कहिले होला। बेरोजगारी युवाहरू विदेशमा पसिरहेछन्, बेरोजगारी युवाहरू विदेशमा पसिरहेछन्, देशमै रोजगार पाई रमाउने कहिले होला, जनताले सुख पाउने कहिले होला, नेताको घैँटोमा घाम लाउने कहिले होला। नारा जुलुस तोडफोड जहिले पनि नेपालमा, नारा जुलुस तोडफोड जहिले पनि नेपालमा, ढुक्कसँग शान्तिको गीत गाउने कहिले होला, जनताले सुख पाउने कहिले होला, नेताको घैँटोमा घाम लाउने कहिले होला। भन्न त भन्थ्यो ओली 2 वर्षमा सबै हुन्छ, भन्न त भन्थ्यो ओली 2 वर्षमा सबै हुन्छ, ग्यासको पाइप र रेल आउने कहिले होला, नेताको घैँटोमा घाम लाउने कहिले होला। गुमेको जमिन जति सबै फिर्ता गराएर, गुमेको जमिन जति सबै फिर्ता गराएर नेपाल आमालाई हँसाउने कहिले होला। गुमेको जमिन जति सबै फिर्ता गराएर नेपाल आमालाई हँसाउने कहिले होला, जनताले सुख पाउने कहिले होला, नेताको घैँटोमा घाम लाउने कहिले होला, नेताको घैँटोमा घाम लाउने कहिले होला। यति नै हजुर।
निकै मिठो सृजना सुन्यौँ, तर यहाँको प्रविधिले चाहिँ अलि साथ दिइराखेको थिएन। आवाज चाहिँ सुन्यौँ, तस्बिर चाहिँ देख्न सकिराखेका थिएनौँ हामीले, तैपनि यहाँसँग जोडिन पाइयो। यहाँहरूको यो साथ सधैँभरि यस्तै रहिरहेको होस्, यहाँको साहित्यिक यात्रा अझ सबल बनोस्, सफल बनोस् भन्दै र अहिले भने चाहिँ छुट्टिन्छौँ है त सर।
अवश्य भने हजुर, मलाई जोडिदिनु भएकोमा हजुरप्रति हार्दिक आभार व्यक्त गर्दै अनि छुट्टिन चाहन्छु। साहित्यिक अभिवादन, शुभरात्रि।
अवश्य पनि हस्। यति बेला हामीसँग डिपी निर्दोष भट्टराई सर जोडिनु भएको हो। निकै सुन्दर सिर्जना उहाँको आवाजमा सुन्दै थियौँ। भवानीजी भिपिएन अन गर्दा गर्दै काटियो है भनेर भन्नुभएको छ। अब भने म दाजुलाई जोड्छु। त्यसै गरी आदरणीय स्रष्टा महानन्द ढकाल दाजु सुन्दर प्रस्तुतिको कोहलपुरबाट सुनिरहेको छु भन्नुभएको छ। आदरणीय साहित्यकार महेन्द्र ढकाल, महानन्द ढकाल दाजु हामीसँगै हुनुहुन्छ, हार्दिक नमन अनि स्वागत छ। त्यसै गरी जोडिँदा जोडिँदै डोरी काटियो भनेर भन्दै हुनुहुन्छ। अब यो डोरी पनि यस्तै हो। त्यसै गरी श्री भवानी नेपाल दाजु सागर आँसु सर भनेर भन्दै हुनुहुन्छ। मैले अगाडिदेखि नै सागर आँसु भाइलाई निहालिराखेको छु भाइ, यहाँलाई स्वागत छ। त्यसै गरी दीपक बेसहारा दाजु लेख्नुहुन्छ, मेरो हृदयमा अटाउन हुने सक्रिय जगत अनादरणीय सम्पूर्ण आदरणीय सम्पूर्ण यी महान हस्तीहरूलाई धेरै पछि मिठो सम्झना। दीपक मुडबरी, राजेश राज गर्तौला, श्री भवानी नेपाल, सागर घायल, दीपक कार्की, रोमो अधिकारी, डिजी शर्मा, कार्यक्रम सञ्चालिका बुनु सुमित्रा सुमी भन्नुभएको छ। हार्दिक आभार व्यक्त गर्छु दाजु, हामीले धेरै सम्झिराखेका थियौँ। त्यसै गरी आदरणीय गजलकार कथाकार लेखनाथ खनाल दाजु हामीसँगै हुनुहुन्छ, हार्दिक नमन अनि स्वागत छ। आहा भन्दै हुनुहुन्छ श्री भवानी नेपाल दाजु। अब भने म ढिला नगरिकन स्रष्टालाई नै जोड्छु, तर प्रविधिले थोरै घात गरिराखेको छ। मैले यति बेला आदरणीय स्रष्टा राज यात्री लम्साल दाजुलाई देखेको छु। निकै सुन्दर सृजनाहरू रच्नुहुन्छ, तर यो सामाजिक सञ्जालमा एकदमै कम देखिनुहुन्छ। दाजुलाई हामीले एकदमै खोजिराखेका हुन्छौँ, तर मेलोमेसो मिलिराखेको हुँदैन। हार्दिक नमन अनि स्वागत छ दाजु कार्यक्रममा।
एकदम नमस्कार मेरो अन्तर्मनदेखि सम्पूर्ण सगरमाथा साहित्य प्रतिष्ठानका हाम्रा स्रष्टा साथीहरू, बहिनी सुमित्रा बहिनी, त्यसै गरेर अहिले प्रत्यक्ष रूपमा हेरिरहनुभएका सम्पूर्ण देश प्रदेशमा बस्नुहुने सम्पूर्णमा फेरि पनि नमन गर्छु।
हजुर, आज एउटा मिठो संयोग पनि मिलेको छ। लगभग कार्य सगरमाथाको आवाजको लगभग 87 श्रृङ्खला भयो होला दाजुसँग आज पहिलो पटक हामी यसरी साक्षात्कार हुन पाएका छौँ। निकै खुसी लागेको छ। यहाँका सृजनाहरू सामाजिक सञ्जालमा पढिराखेको त हो, तर यहाँको आवाजमा भने आज सुन्न पाइन्छ भन्ने एकदमै आश लागेको छ। हामी सृजना सुन्छौँ दाजु, यहाँको गजल सुन्छौँ। मैले सृजना मात्रै पनि भनिनँ, दाजुको गजल सुन्ने अब।
हस्, म धेरै बोलिनँ, मैले गजल सुरु गरेँ ल।
हस् हस्।
बाँचुन्जेल दुखी रहन्छन् जिन्दगीका घाउहरू, बाँचुन्जेल दुखी रहन्छन् जिन्दगीका घाउहरू, कस्ता कस्ता ठाउँमा पर्छन् हिँड्दा हिँड्दै पाउहरू।
अहँ, उहुँ,
थोरै उसले नाम पैसा कमाएको के थियो, थोरै उसले नाम पैसा कमाएको के थियो, आफ्नै मान्छे पर्खिएर बसेका छन् दाउहरू।
अहँ,
बाँचुन्जेल दुखी रहन्छन् जिन्दगीका घाउहरू। जब छोरो बिहे गर्यो धेरै पढ्यो विद्वान बन्यो, जब छोरो बिहे गर्यो धेरै पढ्यो विद्वान बन्यो, निश्चित भयो आश्रम जाने वृद्ध आमा बाउहरू।
अहँ, अहँ, अहँ,
बाँचुन्जेल दुखी रहन्छन् जिन्दगीका घाउहरू। अझै कति छोरी चेली अकालमा मर्नु पर्ने, अझै कति छोरी चेली अकालमा मर्नु पर्ने, सुरु गरौँ आजैबाट भत्काउन छाउहरू।
अहँ।
बाँचुन्जेल दुखी रहन्छन् जिन्दगीका घाउहरू। पुल बन्यो विकास भयो खुसी भए सबैजना, पुल बन्यो विकास भयो खुसी भए सबैजना, किनारमा दुखी थिए माझी अनि नाउहरू।
नाउहरू, आहा, निकै मिठो।
बाँचुन्जेल जिन्दगीका घाउहरू, कस्ता कस्ता ठाउँमा पर्छन् हिँड्दा हिँड्दै पाउहरू। एउटा गजल भने।
दाजु एकछिन है, मैले एउटा प्रतिक्रिया लिन मन लाग्यो, दाजुलाई पर्खाएँ मैले एकछिन।
हुन्छ हुन्छ,
श्री भवानी नेपाल दाजु लेख्नुहुन्छ, राजयात्री लम्साल सर गायक पनि हुनुहुन्छ, यही मौका पारेर एउटा गीत पनि सुनौ है सुमित्रा सुमी बहिनी भन्दै हुनुहुन्थ्यो। मेरो मनको कुरा ट्याक्कै यहाँ कमेन्टमा लेख्नुभयो, मलाई भन्न पनि सजिलो भयो।
होइन यति बेला गजलै सुनौ कि भन्ने चाहिँ मैले चाहिँ उ गरेको गीतहरू अब त्यो सबै कुराहरू मिल्दाखेरि चाहिँ राम्रो लाग्थ्यो, सुनिन्थ्यो सुन्नलाई पनि अघि। अब त्यो सबै
त्यो मेसो कहिले मिल्नु र दाजु, खै आशा मात्रै रहने भयो।
एक दिन बस्नुपर्छ। मैले डिजी भाइलाई पनि भनिराखेको छु, एक दिन म तयारीका साथ त्यो सबै कुराहरू मिलाएर बस्छु, अनि त्यस पछाडि गन्थन मन्थन गरौँला, अलिअलि गीत पनि जानी नजानी।
हजुर, सुरु गरौँ आजैबाट भत्काउन छाउहरू वा भन्नुभएको छ। लक्ष्मी स्मृति दाजु आहा आहा चोटिला शेर भन्नुभएको छ। त्यसै गरी लेखनाथ खनाल दाजु बहुप्रतिभाका धनी आदरणीय राज सरलाई आज धेरै पछि चाहिँ प्रत्यक्ष देख्न पाइयो भनेर भन्दै हुनुहुन्छ। धेरै प्रतिक्रियाहरू आएका छन्।
लेख्नु सर, मैले पनि धेरै सम्झेको
आदरणीय स्रष्टा रमेश चन्द्र अधिकारी दाजु वा निकै मार्मिक गजल गीत पनि लुन भनेर भन्दै हुनुहुन्छ धनकुटाबाट रमेश चन्द्र अधिकारी दाजु। अब के छ दाजु तयारीमा, त्यो चाहिँ सुन्ने हो।
रमेश सर,
शर्मिला कार्की लम्साल हामीसँगै हुनुहुन्छ, साह्रै मिठो गजल राजयात्री सरको भनेर नमस्ते पठाइराख्नु भएको छ। हुन्छ दाजु, गीत पनि सुन्नु न ल भन्दै हुनुहुन्छ।
म गीत भन्दा
अब गीत चाहिँ अर्को बसाइमा सुन्छौँ, दाजुको भनाइ अनुसार हामी गजल चाहिँ सुन्छौँ।
हजुर अहिले चाहिँ गजलै सुनौँ।
हस्
यो सबैलाई समय सान्दर्भिक एक किसिमको सबैको जीवनसँग चाहिँ घुमिफिरी आउने शेरहरू चाहिँ भनौँ है।
हजुर।
यति होस् चाहिँदैन धेरै जिन्दगी चलोस्, मैले फेसबुकमा पनि राखेको थिएँ यो।
अह
यति होस् चाहिँदैन धेरै जिन्दगी चलोस्, सबै सबैका ओठभरि मुस्कान रहोस्।
अह अह
बिहान चारो खोज्न निस्किएको चरी, बिहानै चारो खोज्न निस्किएको चरी, साँझमा बचेर सम्झेर फर्कन सकोस्। यति होस् चाहिँदैन धेरै जिन्दगी चलोस्। म हिजो कहाँ थिएँ कहाँ आइपुगेको छु, म हिजो कहाँ थिएँ कहाँ आइपुगेको छु।
कहाँ आइपुगेको छु। अह
हाँक्नेहरूले, देश हाँक्नेहरूले सधैँ यति बुझोस्, यति होस् चाहिँदैन धेरै जिन्दगी चलोस्। अनि पो खाली हुँदै जान्छन् वृद्ध आश्रमहरू, अनि पो खाली हुँदै जान्छन् वृद्ध आश्रमहरू, बुढा बाआमाका कुरा छोराले सुनोस्।
अह अह
यति होस् धेरै जिन्दगी चलोस्। केही पनि त रहेनछ आखिर लानै पर्ने सुमित्रा बहिनी, केही पनि त रहेनछ केही पनि त रह्यो, आखिर लानै पर्ने, अरूलाई दिन पुगोस्, बाँडेर खान पुगोस्, यति चाहिँदैन धेरै जिन्दगी चलोस्, सबै सबैका ओठभरि मुस्कान रहोस्।
अह अह आखिर एकदमै शाश्वत सत्य। खान पुगोस्। आहा, निकै मिठो।
दोस्रो गजल भने।
अरूलाई दिन पुगोस्, बाँडेर खान पुगोस् है।
हजुर हजुर
निकै मिठो, निकै मिठो। दुवै गजलमा वृद्धाश्रमका कुरा आएका छन्, बाआमाका कुरा आएका छन्। दुवै गजल एकदमै सशक्त, निकै मिठो। म हिजो कहाँ थिएँ, कहाँ आइपुगेको छु भनेर वा राज सर भनेर लेख्दै हुनुहुन्छ श्री भवानी नेपाल दाजुले। त्यसै गरी बालकृष्ण खनाल दाजु आहा मतला पुनः सुनाउन सर भन्दै हुनुहुन्छ। मतला पुनः सुन्ने रहर जागेको छ यहाँ बालकृष्ण खनाल दाजुको। त्यसै गरी मतला वा भन्दै हुनुहुन्छ श्री भवानी नेपाल दाजु। त्यसै गरी दीपक बेसारा दाजु सुदूरका प्रधानमन्त्री हुनुभएको छ, अब भत्किन्छन् होला छाउ गोठहरू भनेर पनि लेख्दै हुनुहुन्छ।
हजुर, ल
धेरै प्रतिक्रियाहरू आएका छन्, सकेसम्म सबै प्रतिक्रियाहरू लिने मनसाय पनि बनाइराखेको छु र लिने प्रयास पनि गरिराखेको छु।
हार्दिक हार्दिक आभार व्यक्त गर्दछु जसले मलाई सुन्दै हुनुहुन्छ र मलाई हौसला प्रदान गर्दै हुनुहुन्छ। एकमुष्ट नमन सहित म छोटो बसाइमा छु र 3 शेरको एउटा गजल फेरि भन्छु अनि म बिदा माग्छु है।
हस् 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 दाजु हस्।
लाग्दैन विश्वास सुनेर कुरा कस्तो जमाना आयो, लाग्दैन विश्वास सुनेर कुरा कस्तो जमाना आयो, पुजारीको खल्तीमा छुरा कस्तो जमाना आयो।
छुरा कस्तो जमाना आयो, वाह वाह वाह।
न मायामा होस्, न सम्बन्धमा होस्, न राजनीतिमा होस्, न मायामा होस्, न सम्बन्धमा होस्, न राजनीतिमा होस्, गर्दैनन् कोही वचन पुरा, कस्तो जमाना आयो।
कस्तो जमाना आयो।
लाग्दैन विश्वास सुनेर कुरा कस्तो जमाना आयो। आमा दिशा पिसाबमा डुबिन, आमा दिशा पिसाबमा डुबिन, श्रीमती जुरुक्क उचाल्छ। आमा दिशा पिसाबमा डुबिन, श्रीमती जुरुक्क उचाल्छ, बढेछन् छोराका हात पाखुरा, कस्तो जमाना आयो।
कस्तो जमाना आयो।
लाग्दैन विश्वास सुनेर कुरा कस्तो जमाना आयो, पुजारीको खल्तीमा छुरा कस्तो जमाना आयो। आज मैले यति भने।
दाजु, पुजारीको खल्तीमा छुरा कस्तो जमाना आयो। साँच्चै यो जमाना अनेकको छ, यो अचम्मको छ जमाना। जे नहुनु पर्ने त्यही मात्रै हुन्छ यो जमानामा। यहाँका निकै मिठा तीनवटा गजलहरू सुन्यौँ। गर्दैनन् वचन पुरा, कस्तो जमाना आयो, बालकृष्ण खनाल दाजु भन्दै हुनुहुन्छ। यहाँको गजलका शब्द शब्द कोट गरिराख्नु भएको छ। त्यसै गरी आदरणीय श्रेष्ठ जगत थापा भाइ हार्दिक नमन सम्पूर्ण भन्दै हुनुहुन्छ।
बालकृष्ण सरलाई हार्दिक नमन।
धन्यवाद, स्वागत छ, नमन छ। त्यसै गरी शर्मिला कार्की लम्साल वा भनेर भन्दै हुनुहुन्छ, हार्दिक धन्यवाद। त्यसै गरी भवानी श्री भवानी नेपाल दाजु वा भन्दै हुनुहुन्छ। धेरै प्रतिक्रियाहरू आइराखेका छन्, पक्कै पनि प्रतिक्रियाहरूलाई यहाँले संशोधन गर्नुहुनेछ।
गरौँ।
हजुर,
लम्साल मेरो मिसेस छिन् र उहाँ पनि मलाई हेरिराखेकी छिन् अहिले, खुसी लागिरहेछ।
त्यही त दाजु, एकदमै खुसी लाग्यो मलाई पनि। एकदमै वा भन्दै हुनुहुन्छ शर्मिला कार्की लम्साल दिदीले पनि। त्यसै गरी लक्ष्मी स्मृति दाजु आहा भन्दै हुनुहुन्छ, स्यालुट स्यालुट है भनेर भन्दै हुनुहुन्छ दीपक बेसाहारा दाजु।
हस्, हजुरलाई पनि स्वागत है सुनिदिनु भएकोमा।
दिवाकर शर्मा सर लेख्नुहुन्छ अति उत्तम गजल भन्नुभएको छ।
हजुर
यहाँहरू सम्पूर्ण प्रति हार्दिक आभार व्यक्त गर्छु। एकदम व्यस्त हुँदा हुँदै पनि कार्यक्रममा जोडिनु भयो दाजु, बेला बखतमा मेसो मिलाएर जोडिनु होला, किनभने खोजिराखेका हुन्छन् क्या यहाँका शब्दलाई, यहाँका सृजनाहरूलाई खोज्नेहरू धेरै हुनुहुन्छ।
हुन्छ यो,
मेसो मिलाएर जोडिँदै गर्नुहोला। अहिले भने चाहिँ छुट्टिन्छौँ। हस्
हस् हस् हस्, धन्यवाद।
हस्, धन्यवाद। यति बेला हामीसँग आदरणीय गजलकार राज यात्री लम्साल दाजु हुनुहुन्थ्यो। उहाँका सृजनामा हामी रमाइराखेका थियौँ। तपाईँहरू पनि यसै गरी आफ्नो रचना आफ्नै आवाजमा सुनाउन चाहनुहुन्छ भने कलमा जोडिनुहोला। मैले अब भने ढिला नगरिकन बालकृष्ण खनाल दाजुलाई अगाडिदेखि नै पर्खाइराखेको छु, उहाँलाई कार्यक्रममा जोड्छु। राजयात्री लम्साल सरका तीनवटै गजल दमदार भन्दै हुनुहुन्छ। समर चेम्जोङ आवास दाजु यहाँसँग पनि एक दिन प्रत्यक्ष कलमा जोडिएर यहाँका सृजनाहरू सुन्ने भोक चाहिँ छ है। समर चेम्जोङ आवास दाजु, के छ समय यहाँको, जोडिनु होला। यति बेला हामीसँग बिके बिराई दाजु।
बहिनी नमस्कार। बहिनी नमस्कार, नमस्कार।
नमस्कार दाजु, एकदमै अँध्यारो आइराखेको छ, म अल्मलिएँ के दाजु आउनु भएको छ कि छैन भनेर।
म अलि अँध्यारोमै छु बहिनी, घाम भएर भित्र कोठा बस्न नसकेर माथि छतमा बसेर हेरे गरिरहेको छु।
हजुर,
ल माफी चाहे है मेरो अनुहार नदेखिएकोमा, सम्पूर्ण सर्जकहरूप्रति माफी मागे मेरो अनुहार।
हुन्छ दाजु। डिपी निर्दोष भट्टराई दाजुलाई पर्खाएँ मैले। डिपी निर्दोष भट्टराई सर लेख्नुहुन्छ, सबै गजल धेरै राम्रा, सुनु सुनु लाग्ने, यो गजल अलि पुरा गर्नु पर्यो भनेर पनि लेख्दै हुनुहुँदैछ। राजयात्री लम्साल दाजुलाई हार्दिक आभार व्यक्त गर्छु। हुन्छ दाजु, के सुनाउनुहुन्छ हजुरले?
हुन्छ बहिनी, मैले एउटा गजल जस्तो लिएर आएको छु। अब गजलकारहरूका सामने गजल जस्तो भन्नु पर्यो आफ्नो गजललाई।
होइन होइन दाजु, हामी त झन् स्वीकार्य हो।
ल ल हुन्छ। मेरो नाम बालकृष्ण खनाल, विकी विरही, टिकापुर कैलाली भन्दै म आफ्ना गजलका शेरहरू सुनाउने अनुमति मागेँ।
हस्।
हुन्छ बहिनी, म हुँदैन कोही ज्ञानी चन्दन घसेर, हुँदैन कोही ज्ञानी चन्दन घसेर, छोइन्छ भन्छ पानी चन्दन घसेर, छोइन्छ भन्छ पानी चन्दन घसेर, हुँदैन कोही ज्ञानी चन्दन घसेर, आँखा पापी लोभी मन मुख मिठाएर, आँखा पापी लोभी मन मुख मिठाएर, खेर फाल्यो जवानी चन्दन घसेर, खेर फाल्यो जवानी चन्दन घसेर, छोइन्छ भन्छ पानी चन्दन घसेर, गृहस्थी गरे सृष्टि चल्छ भन्ने नबुझेर, गृहस्थी गरे सृष्टि चल्छ भन्ने नबुझेर, भयो जोगी नजानी चन्दन घसेर, भयो जोगी नजानी चन्दन घसेर, खेर फाल्यो जवानी चन्दन घसेर, मामाको धन फुपूको श्राद्ध गरेर, मामाको धन फुपूको श्राद्ध गरेर, भएछ ठुलो दानी चन्दन घसेर, भएछ ठुलो दानी चन्दन घसेर, भयो जोगी नजानी चन्दन घसेर, काम गर्नको दुःखले घरै छोडी हिँडेर, काम गर्नको दुःखले घरै छोडी हिँडेर, आफ्नै गरेछ हानि चन्दन घसेर, आफ्नै गरेछ हानि चन्दन घसेर, भएछ ठुलो दानी चन्दन घसेर, भयो जोगी नजानी चन्दन घसेर, खेर फाल्यो जवानी चन्दन घसेर, छोइन्छ भन्छ पानी चन्दन घसेर, हुँदैन कोही ज्ञानी चन्दन घसेर, हुँदैन कोही ज्ञानी चन्दन घसेर।
घसेर, चन्दन घसेर, चन्दन घसेर।
ल, यस्तो पो गजल जस्तो गजल गाइदिएँ।
निकै मिठो, निकै मिठो दाजु, यहाँको आवाज पनि निकै सुमधुर छ।
ल,
हुँदैन कोही ज्ञानी चन्दन घसेर, निकै मिठो। हार्दिक आभार व्यक्त गर्छु दाजु, यहाँको साथ सधैँभरि मिलिराखेको छ, यस्तै साथ मिलिराखोस् यही आशा मनभरि राख्छु र अहिले छुट्टिन्छौँ पनि दाजु। हस्, अँध्यारोमा हुनुहुन्छ।
धन्यवाद पनि जोडिदिनु भएकोमा आभारी छु।
हस् हस् दाजु, हस्,
आफ्नो शब्दहरू जानी नजानी फेसबुक पेजमा पस्किने अवसर दिलाइदिनु भयो, यसको लागि आभारी छु।
अवश्य पनि दाजु।
हेरेर कमेन्ट गर्नुहुने सम्पूर्ण साथीप्रति, साहित्य सर्जकप्रति हार्दिक नमन गर्दै अहिलेलाई बिदा हुन्छु बहिनी। हवस्, शुभरात्रि।
हस्, धन्यवाद। यति बेला हामीसँग आदरणीय कवि गजलकार बालकृष्ण खनाल दाजु हुनुहुन्थ्यो। उहाँको आवाजमा निकै मिठो सिर्जना सुन्यौँ। मान्छे नै उडाउला जसरी आँधी आइरहेको अवस्था यता भन्नुभएको छ। दाजुसँग कहिले मेसो मिल्ला, कहिले यसरी कार्यक्रममा प्रत्यक्ष जोडिएर यहाँको सिर्जना सुन्ने समर चेम्जोङ आवाज दाजु। यति बेला मैले आदरणीय श्रेष्ठ सर्जकहरूलाई नै जोड्ने प्रयत्न गरिराखेको छु। लक्ष्मी स्मृति दाजु हामीसँगै हुनुहुन्छ। त्यसै गरी धेरै श्रेष्ठ सर्जकहरू हुनुहुन्छ। यहाँहरूलाई मैले पालै पालो कार्यक्रममा जोड्नेछु। नआत्तिनु होला, नहतारिनु होला। कार्यक्रममा कल पठाइसके पछाडि एकछिन पर्खिदिनु होला, किनकि हामी यहाँहरूलाई कार्यक्रममा स्वागत गरेर यहाँहरूका सिर्जना सुनेर मात्रै कार्यक्रमको चाहिँ बिट मार्छौँ। मैले यति बेला धेरै श्रेष्ठ गीता पौडेल हामीसँगै हुनुहुन्छ। आदरणीय श्रेष्ठ रमेश चन्द्र अधिकारी दाजु हामीसँगै हुनुहुन्छ, धनकुटाबाट हेर्दै हुनुहुन्छ।
चक्ली तमु हामीसँगै हुनुहुन्छ, आदरणीय श्रेष्ठ राज यात्री लम्साल दाजु हामीसँगै हुनुहुन्छ, त्यसै गरी डिपी निर्दोष भट्टराई हामीसँगै हुनुहुन्छ। यहाँहरू सम्पूर्णलाई पुनः हार्दिक नमन, हार्दिक स्वागत गर्छु र अब यति बेला मैले लक्ष्मी स्मृति दाजुलाई प्रत्यक्ष कार्यक्रममा जोड्छु। हामी उहाँका सृजनाहरू सुन्छौँ। लक्ष्मी स्मृति दाजुलाई पर्खाइमा छु म। हार्दिक नमन अनि स्वागत छ दाजु यहाँलाई कार्यक्रममा।
नमस्कार। नमस्कार। कार्यक्रम सुनिरहनुभएका सम्पूर्ण साहित्यिक मनहरूमा पनि म विराटनगरबाट लक्ष्मी स्मृतिको हार्दिक नमस्कार टक्राउँदछु।
दाजु, हामी यहाँ हजुरको के सुन्न पाउँछौँ आज, गजल कि मुक्तक?
आज म एउटा गजल नै वाचन गर्ने जमर्को गर्दैछु।
हुन्छ दाजु, दाजुका मुक्तकहरू निकै चोटिला हुन्छन्।
ठिकै छ, धन्यवाद। म चाहिँ अहिले मुक्तक होइन गजल वाचन गर्न गइरहेको छु। मेरो गजल यसरी सुरु हुन्छ। दिल चोरेर लगिदिए बेमानहरूले, दिल चोरेर लगिदिए बेमानहरूले, अत्तो पत्तो पाएनन् यी कानहरूले। दिल चोरेर लगिदिए बेमानहरूले, अत्तो पत्तो पाएनन् यी कानहरूले। अचेल जिउँदै मान्छेहरूले नै तर्साउँछन्, अचेल जिउँदै मान्छेहरूले नै तर्साउँछन्, सायद छुट्टी पाएका छन् मसानहरूले, अत्तो पत्तो पाएनन् यी कानहरूले।
मसानहरूले, आहा निकै मिठो।
कुना काप्चाबाट देशमा समृद्धि आउँदैछ, कुना काप्चाबाट देशमा समृद्धि आउँदैछ, देशमा कुना काप्चाबाट समृद्धि आउँदैछ, हो नि त्यसै भन्दैछन् उखानहरूले, अत्तो पत्तो पाएनन् यी कानहरूले।
कानहरूले, आहा
मुखमा मात्र रटेर सफा हुन्न कतै नि, मुखमा मात्र रटेर सफा हुन्न कतै नि, छेउमै जिस्काइरहेछन् रछानहरूले, अत्तो पत्तो पाएनन् यी कानहरूले, सायद छुट्टी पाएका छन् मसानहरूले, हो नि त्यसै भन्दैछन् उखानहरूले।
आहा
म मेरो अन्तिम शेरमा छु। हाँसी दिए त सँगसँगै यो जगतै हाँस्छ, हाँसी दिए त सँगसँगै यो जगतै हाँस्छ, हाँसी दिए त सँगसँगै यो जगतै हाँस्छ, सिकाउँदैछन् हर फुलका बगानहरूले, अत्तो पत्तो पाएनन् यी कानहरूले, सायद छुट्टी पाएका छन् मसानहरूले, हो नि त्यसै भन्दैछन् उखानहरूले, छेउमै जिस्काइरहेछन् रछानहरूले, सिकाउँदैछन् हर फुलका बगानहरूले, सिकाउँदैछन् हर फुलका बगानहरूले।
आहा, सिकाउँदैछन् हर फुलका बगानहरूले।
मैले
आहा, निकै मिठो। प्रत्येक शेरहरू नै सबै सम्झिन त सकिनँ, तर सबै शेरहरू उत्तिकै बलियो, निकै मिठो अनि आवाज पनि उस्तै। हार्दिक आभार व्यक्त गर्छु दाजु, कार्यक्रमलाई निकै माया गर्नुहुन्छ, हामीलाई निकै सम्झाउनुहुन्छ, यहाँको यो साथको लागि हार्दिक आभार व्यक्त गर्छु र अहिले छुट्टिन्छौँ पनि दाजु।
यहाँलाई पनि हार्दिक धन्यवाद। साथै सगरमाथा साहित्य प्रतिष्ठानको यो कार्यक्रमको उत्तरोत्तर प्रगतिको कामना गर्दै म विराटनगरबाट अहिले कार्यक्रम हेरिरहनुहुने सम्पूर्णलाई पुनः नमन तथा शुभरात्रि र यहाँको दिन शुभ रहोस् भन्ने कामना गर्दै अहिलेलाई ओझेल पर्न चाहन्छु। हस्त नमस्कार, शुभरात्रि।
हस्, धन्यवाद। यति बेला हामीसँग लक्ष्मी स्मृति दाजु विराटनगरबाट जोडिनु भएको हो। निकै सुन्दर सृजना, निकै मिठो गजल उहाँको आवाजमा सुन्यौँ। पुनः पनि हार्दिक आभार व्यक्त गर्छु र म पुनः यहाँहरूलाई नै जोड्छु। यति बेला आदरणीय श्रेष्ठा इन्दु नेपाल योन्जन दाजु रमेश चन्द्र अधिकारी, धन्यवाद सर। हजुरहरूलाई धरानको स्पेसल चिया व्यवस्था हुनेछ भन्नुभएको छ, तर म छुट्ने भएँ इन्दु नेपाल योन्जन आज, अब के गर्ने होला, चिया चाहिँ छुट्ने भयो, अब अर्को पटकसम्मका लागि चाहिँ पुरस्कार राखिराख्नु होला। त्यसै गरी भूमिराज तिमल सिन्हा पुनर्जन्म भाइ कार्यक्रम नमन कार्यक्रम प्रस्तुता दिदी लगायत सम्पूर्णमा भन्नुभएको छ, हार्दिक नमस्कार अनि स्वागत छ। त्यसै गरी कमल अर्याल भाइ सुन्दर कार्यक्रम बहिनी भनेर भन्दै हुनुहुन्छ। कमल अर्याल दाजु हार्दिक नमन अनि स्वागत छ यहाँलाई। अब हामी ढिला नगरिकन स्रष्टालाई नै जोड्छौँ। मैले भूमिराज तिमल सिन्हा पुनर्जन्म भाइलाई देखिराखेको छु, हार्दिक नमन सँगसँगै स्वागत गर्छु कार्यक्रममा। इन्दु नेपाल योन्जन दाजु, समय के छ यहाँसँग? समय छ भने कलमा जोडिनु होला। भाइ नमस्कार अनि स्वागत छ कार्यक्रममा।
नमस्कार, धेरै धेरै धन्यवाद दिदी।
भाइ आवाज अलिकति ठुलो बनाउनु ल, सानो आइराखेको छ आज। खै यो प्रविधिमा के समस्या आइराखेको छ हो, आवाज सबैको लगभग सानो सानो आइराखेको छ।
हस् हस् दिदी, अहिले कतिको आइरहेको छ?
अझ बढाउनु पर्ने भयो। मैले साह्रो सुनिराखेको छु। अब हामीलाई सुन्नेहरूले के भन्नुहुन्छ, सुन्दर कार्यक्रम बहिनी भन्दै हुनुहुन्छ। हाम्रो आवाज कस्तो आइराखेको छ, अझ हाम्रो भाइको आवाज कस्तो आइराखेको छ, प्रतिक्रिया दिनुहोला। मैले यो पनि अनुरोध गरेँ। हामीलाई सुन्दै हुनुहुन्छ धेरै स्रष्टा सर्जकहरूले प्रतिक्रिया पनि दिनुहोला। आवाज अलि ठुलै आवाजमा बोल्नुपर्ने भयो भाइ। हाम्रो लक्ष्मी दाजुको ठिकै आएको थियो, उहाँ अलि चर्को नै बोल्नुहुन्छ। राज दाजुको नि साह्रो साह्रै आएको थियो।
हस्,
लक्ष्मी स्मृति सर नमन भन्दै हुन्छ।
हुन्छ, म
इन्दु नेपाली योजनाजी, उहाँको आवाज कस्तो आइराखेको छ यहाँले भनिदिनुहोस् न, प्रतिक्रिया लेख्दै हुनुहुन्छ। भाइको छोटो परिचय सहित हामी सिर्जना सुन्छौँ भाइ।
हस् दिदी, म भूमिराज तिमल्सिना, पुनर्जन्म कालीकोट।
यता राम्रो सुनिएको छ, बरु भाइको आवाज इको आएको छ भन्नुभएको छ। इको त आएको छैन, सानो आएको हो है यता चाहिँ। अब म चाहिँ बोल्दिनँ, भाइले बोल्नु होला। बहिनीलाई मेसेन्जरमा नै चिया पठाउने छौँ भन्दै हुनुहुन्छ इन्दु नेपाली योजना आजले। धन्यवाद दाजु, यसरी सम्झिनु भयो। कमल अर्याल भाइ, आवाज तपाईँको चाहिँ ठिक छ भन्नुभएको छ, भाइको अलि साह्रो आएको भन्ने कुरा आयो भाइ।
हुन्छ दिदी, मैले आवाज अलिकति बढाएँ।
हुन्छ हुन्छ हुन्छ, हस् हुन्छ हस्।
म गजल सुरु गरेँ, 4 शेरको गजल छ, म यो गजल सुरु गरेँ। छ कलियुग भन्दै सीता आज आयो, बस्यो दिल तिमीसँग अड्डा जमायो। छ कलियुग भन्दै सीता आज आयो, बस्यो दिल तिमीसँग अड्डा जमायो। गरेको थिएँ पिर के पो हुने हो, गरेको थिएँ पिर के पो हुने हो, मुसुक्कै प्रथम भेटमै मुस्कुरायो, मुसुक्कै प्रथम भेटमै मुस्कुरायो। बस्यो दिल तिमीसँग अड्डा जमायो। थियो शान्त मनसुन थिए मस्त झुम्दै, थियो शान्त मनसुन थिए मस्त झुम्दै, मधुर निद मेरो बिथोल्दै सतायो। मुसुक्कै प्रथम भेटमै मुस्कुरायो। सजाएर डोली साथ।
हामीसँग स्रष्टा हुनुहुन्थ्यो, तर उहाँको आवाज राम्रोसँग सुन्न पाएँ। पुनर्जन्म भाइ हुनुहुन्थ्यो, उहाँको फोन डिस्कनेक्ट भइसकेको छ। पुनः आउनु होला भाइ, यहाँलाई पुनः स्वागत छ। नरेश सुब्बा दाजुलाई मैले देखिराखेको छु, दाजु हामीसँगै हुनुहुन्छ कार्यक्रमको सुरुवातदेखि। दाजु के छ समय, कार्यक्रममा जोडिन मिल्छ भने जोडिनु होला। त्यसै गरी इन्दु नेपाल योन्जन दाजु हामीसँगै हुनुहुन्छ धरानबाट। बहिनी म आज थकानमा छु, खेती चलेको छ। श्री भवानी नेपाल सरको गजलले बोलेको कुरा सत्य हो भनेर भन्दै हुनुहुन्छ। हार्दिक आभार व्यक्त गर्छु। त्यसै गरी आवाज राम्रो छ हजुर भन्दै हुनुहुन्छ, हार्दिक धन्यवाद। त्यसै गरी गीता दाहाल हेलो भन्दै हुनुहुन्छ, हेलो साथी स्वागत छ यहाँलाई। त्यसै गरी भूमिराज पुनर्जन्म भाइ हामीसँगै हुनुहुन्थ्यो, उहाँको आवाज पुरा सुन्न नपाउँदै हामी डिस्कनेक्ट भएका छौँ। रिजाल विनोद भाइ दिदी नमन जोड्नु ल भन्नुभएको छ, भाइ किन ढिला आउनु भएको, अलिक छिटो आउनु पर्थ्यो नि। त्यसै गरी रोहित कुँवर दाजु, आदरणीय श्रेष्ठ रोहित कुँवर दाजु हामीसँगै हुनुहुन्छ। त्यसै गरी बिएन बोहरा हामीसँगै हुनुहुन्छ। शर्मिला कार्की लम्साल दिदी हामीसँगै हुनुहुन्छ। त्यसै गरी परशु मिश्रा हामीसँगै हुनुहुन्छ। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्छु। अब भने म ढिला नगरिकन सुशीला केसी दिदीलाई जोड्छु, त्यस पछाडि म यहाँहरू समक्ष आउनेछु। मैले सुशीला केसी दिदीलाई जोड्छु भन्दै थिएँ, तर उहाँको कल चाहिँ डिस्कनेक्ट भएको छ। दिदी पुनः जोडिनु होला, मैले यहाँलाई अनुरोध गरेँ। हामी यहाँहरूसँगै लगभग 1 घन्टा 19 मिनट रहिराखेका छौँ। यहाँहरूको साथ, यहाँहरूको स्नेह, यहाँहरूको माया हामीले निरन्तर पाइराखेका छौँ। यो साथ, यो माया निरन्तर प्राप्त भइराखोस् यही आशा राख्छु। यति बेला मैले भूमिराज तिमल्सिना पुनर्जन्म भाइलाई फेरि देखेको छु। प्रविधिले साथ दियो भने हामी उहाँसँग फेरि जोडिनेछौँ भन्दा भन्दै फेरि पनि टुट्नु भएको छ, हामीसँग छुट्नु भएको छ। त्यसो भाइ कता हुनुहुन्छ? आइसक्नु भएछ भाइ, पुनः स्वागत छ कार्यक्रममा।
धन्यवाद दिदी। पुनः पनि म दुई शेर वाचन गरिसकेपछि फेरि कट्न पुगेँ, सो यसको लागि क्षमा चाहेँ।
हुन्छ हुन्छ भाइ, फेरि सुन्छौँ हामी पुरै गजल सुन्ने।
ल हुन्छ, मैले फेरि सुरु गरेँ। छ कलियुग भन्दै सीता आज आयो, बस्यो दिल तिमीसँग अड्डा जमायो।
छ कलिजुग भन्दै सीता आज आयौ, बस्यो दिल तिमीसँग अड्डा जमायो। गरेको थिएँ पिर के पो हुने हो, मुसुक्कै प्रथम भेटमै मुस्कुरायो। बस्यो दिल तिमीसँगै अड्डा जमायो। थियो शान्त मन सुन थिए मस्त झुम्दै, थियो शान्त मन सुन थिए मस्त झुम्दै, मधुर निद मेरो बिथोल्दै सतायो। मुसुक्कै प्रथम भेटमै मुस्कुरायो। सजाएर डोली सात जन्ती, सजाएर डोली सात जन्ती, जब हिँड्यो पुनर्जन्म भाका बढायो, जब हिँड्यो पुनर्जन्म भाका थपायो। छ कलिजुग घुमन्दै सीता आज आयो, बस्यो दिल तिमीसँग अड्डा जमायो। धन्यवाद दिदी।
आहा, छ कलिजुग भन्दै सीता आज आयो, बस्यो दिल तिमीसँग अड्डा जमायो। सजाएर डोली साथ जन्ती, हिँड्यो जब पुनर्जन्म भाका थपायो। निकै मिठो, एकदमै मिठो बहरमा लेखिएको गजल, यहाँको आवाज पनि उस्तै मिठो, निकै सुमधुर आवाजमा गजल सुन्न पायौँ। मैले त उयो रहर मात्रै थपेको हो भाइको गजलमा, निकै मिठो गजल सुन्न पायो। हार्दिक आभार व्यक्त गर्छु। पछि पछि पनि सम्झँदै गर्नुहोला, अहिले भने छुट्टिन्छौँ है त भाइ।
हस्, धन्यवाद।
हुन्छ, यति बेला हामीसँग आदरणीय श्रेष्ठ भूमिराज तिमल सेना हुनुहुन्थ्यो। आदरणीय कविवर दीपक बेसहारा दाजु हामीसँगै हुनुहुन्छ। आदरणीय कविवर दीपक मुडबरी दाजु दीपक बेसहारा होइन बिर्सेकै कहिले छ र भनेर भन्दै हुनुहुन्छ। हामी लगभग कार्यक्रमको अन्तिम अन्तिममा आइसकेका छौँ। यहाँहरूसँग निकै बेर बस्न मन हो, यहाँहरूका सृजनाहरू सुन्न मन हो, तैपनि समयले नेटो काटिसकेको छ। अब हामी जाँदा जाँदै दुईजना स्रष्टालाई लिन्छौँ। मैले यति बेला रमेश चन्द्र अधिकारी दाजुलाई देखिराखेको छु। दाजुको फुर्सद के कस्तो छ, समय छ भने कलमा जोडिनु होला। हामी दाजुका सृजनाहरू सुन्छौँ, त्यस पछाडि मात्रै कार्यक्रमलाई बिट मार्छौँ। दाजुका कविता गीत सुन्नुभन्दा पनि दाजुको आवाजमा नारायण गोपालका गीतहरू सुन्न अझै मजा लाग्छ। के छ दाजुसँग, कुन अवस्थामा हुनुहुन्छ थाहा छैन, कल पठाएँ।
नमस्कार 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 नमस्कार।
हार्दिक नमन अनि स्वागत छ दाजु।
म पनि एकदम आकस्मिक रूपमै एकदम म सबै स्रष्टाहरूको चाहिँ एकदमै गजल कविताहरू सुनेर म रमाइरहेको थिएँ। एकदम आकस्मिक रूपमा चाहिँ जोडिएको छु। एकदमै रमाइलो महसुस भइरह आज निकै नै हुन त सधैँभरि रमाइलो छ तपाईँको कार्यक्रम, तैपनि आज विशेष मैले मूल्याङ्कन गरिरहेको छु। निकै नै मजा आइरहेको छ।
हजुर दाजु, अलि नयाँ नयाँ सर्जकहरूलाई भित्राइराखेको छु मैले।
हजुर
धेरै जसो चाहिँ पहिलो पटक जोडिनेहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ स्वागत गरिराखेको छु।
हो,
मैले दाजु जोडिनुभन्दा अगाडि नै बोलिराखेको थिएँ, दाजुका गीत गजलहरू कविताहरू मिठो त हुन्छन्, अझ त्योभन्दा पनि मलाई नारायण गोपालको आवाजका गीतहरू चाहिँ दाजुको आवाजमा एकदमै मिठो लाग्छ र दाजुले कार्यक्रम सञ्चालन गरिराख्दा नि दाजु एउटा गीत चाहिँ सुन्नुपर्छ है भनिराखेको हुन्छु। कति मिल्छ कति मिल्दैन त्यो फरक कुरा हो, तैपनि रहर गर्न त पाइयो नि है दाजु।
पाइयो, ठिक छ। त्यो समय अनुकूल भएसम्मलाई एकदमै त्यो प्रयास पनि हुनेछ। मलाई आज यो गजलमय भइरहेछ। मलाई मेरो हुन त खासै तयारी त छैन, तर मलाई अलिकति याद गरेको गजललाई अलिकति थोरै यहाँ प्रस्तुत गर्न मन लागिरहेछ। गजलमय पनि भइरहेको छ एक खालको।
हुन्छ हुन्छ दाजु। यहाँ डिपे दोवान भाइ आउनु भएको छ, कुनै कार्यक्रम छुटाउनुहुन्न।
हजुर
हार्दिक नमन दिदी, हार्दिक नमन सम्पूर्णमा भन्दै हुनुहुन्छ। त्यसै गरी ओम परियार आउनु भएको छ, हार्दिक नमन छ यहाँलाई। अब हामी दाजुको गजल सुन्छौँ।
हजुर, हस् हस्, सुरु गर्छु।
हस्।
बिर्सनेलाई यादहरू कोसेली पठाउनु छ, बिर्सनेलाई यादहरू कोसेली पठाउनु छ, पुरानो कहानी सुना, पुरानो कहानी सुनाई एक फेर सताउनु छ, एक फेर सताउनु छ। बिर्सनेलाई यादहरू कोसेली पठाउनु छ। सुन्दैछु घायल त तिमी पनि असाध्यै छेउ रे, सुन्दैछु घायल त तिमी पनि असाध्यै छेउ रे। दिलभित्र गुम्सिएको पीडा, दिलभित्र गुम्सिएको पीडा तिमीलाई बताउनु छ, तिमीलाई बताउनु छ। बिर्सनेलाई यादहरू कोसेली पठाउनु छ। कोरोनाको कहर मलाई फितलो छ प्रिय, कोरोनाको कहर मलाई फितलो छ प्रिय, कोरोनाको कहर मलाई फितलो छ प्रिय।
मलाई।
मुटुभित्रको चोट बरु अझै, मुटुभित्रको चोट बरु अझै जचाउनु छ, जचाउनु छ। बिर्सनेलाई यादहरू कोसेली पठाउनु छ। मदिरा पिएर मात्नेहरूलाई चुनौती दिई, मदिरा पिएर मात्नेहरूलाई चुनौती दिई, सोच्दैछु चुर्लुम्म प्रेममा डुबाएर मताउनु छ,
निकै मिठो।
डुबाएर मताउनु छ। बिर्सनेलाई यादहरू कोसेली पठाउनु छ। अन्तिम शेरमा छु। आँखाले डस्यो र म घायल भई रोए कति, आँखाले डस्यो र घायल भई रोए कति, अझै रोएरै सधैँ, अझै रोएर सधैँ तिमीलाई हँसाउनु छ, अझै रोएरै सधैँ तिमीलाई हँसाउनु छ। बिर्सनेलाई यादहरू कोसेली पठाउनु छ। पुरानो कहानी सुना, पुरानो कहानी सुनाई एक फेर सताउनु छ, एक फेर सताउनु छ। बिर्सनेलाई यादहरू कोसेली पठाउनु छ। Thank you, धन्यवाद छ।
दाजु निकै मिठो। यो बिर्सनेलाई पो फाइदा रहेछ दाजु, बिर्सिदिएपछि कोसेली पनि आउने रहेछ
हजुर हजुर, सम्झना कोसेली, सम्झना कोसेली पक्कै पनि।
है। निकै मिठो, निकै मिठो यहाँको गजल, फेरि गायन उस्तै मिठो।
हजुर, मैले गीत भन्नुभयो, मैले गीत भन्नुभएको हुनाले मैले यसलाई गुनगुनाएरै यो गजल वाचन गरेको हुँ खास चाहिँ।
हजुर एकदमै मिठो छ। सगरमाथा साहित्य प्रतिष्ठान नमस्कार बहिनी, म त बल्ल पो आएँ, शारजाहदेखि दुबईको यात्रा थियो, भर्खर पो आइपुग्दैछु, राजेश राजगढ तौला भनेर लेख्दै हुनुहुन्छ। यो मैले कुरै बुझिनँ है।
ओहो, ल ल, राजेश राज गल्तुला।
अनि त्यसै गरी रिजाल विनोद भाइ सुमधुर स्वर साह्रै मिठो सर भनेर भन्दै हुनुहुन्छ, हार्दिक धन्यवाद।
हजुर, धन्यवाद।
त्यसै गरी डिपी दोबान भाइ हार्दिक नमन दिदी, हार्दिक नमन सम्पूर्णमा भन्दै हुनुहुन्छ, यहाँहरू सम्पूर्णलाई हार्दिक नमस्कार। हाम्रो पनि वाचन हुने हो भनेर लेख्दै हुनुहुन्छ यहाँ कसले, योन्जन अदाम हाम्रो पनि वाचन हुने हो भन्नुभएको छ नुवाकोटका श्रेष्ठ योङ अदाम सर, सबैलाई नमन भन्नुभएको छ। स्वागत छ सर, यहाँ आफै जोडिएर वाचन गर्नुहोला। मैले काजी खान सर हुनुहुन्छ, नाम यो दाम लेख्नु भए पनि काजी खान सर यहाँ प्रत्यक्ष आफ्नै कार्यक्रममा जोडिएर रचना वाचन गर्नुहोला। यहाँको रचना उत्तिकै मिठो हुन्छ र वाचन शैली पनि मिठो छ, त्यसैले मैले यहाँलाई नै जोडिन अनुरोध गरेँ। त्यसै गरी ओम परियार भाइ हामीसँगै हुनुहुन्छ, गजल पठाउनु भएको छ, हार्दिक धन्यवाद। यहाँहरू सम्पूर्णलाई आभार व्यक्त गर्छु। जान्छु भन्दा भन्दै फेरि स्रष्टाहरू जोडिराख्नु भएको हुन्छ, कार्यक्रमबाट छुट्टिनै मन लाग्दैन, समय बितेको पत्तै हुँदैन है दाजु।
हजुर हो, यो चाहिँ यसरी एउटा चाहिँ उत्साह पनि छ। अब साथीहरू आउँदै हुनुहुन्छ, स्रष्टाहरू आउँदै हुनुहुन्छ, साथ दिइरहनु भएको छ। सबैलाई म पनि एकदमै स्वागत गर्दछु र अहिले चाहिँ म बिदा लिन्छु। हस् हस्, धेरै धेरै धन्यवाद छ।
अवश्य पनि दाजु। यति बेला म यात्रा गर्ने जीवित खड्का मगर है बहिनी भन्नुभएको छ, मैले कुरा बुझिनँ भनेर लेखेको थिएँ। हाम्रा सगरमाथा साहित्य प्रतिष्ठानका अध्यक्षज्यू हुनुहुन्छ, आदरणीय कवि तथा चित्रकार, एकदमै उत्कृष्ट चित्रहरू कोर्नुहुन्छ जीवित खड्का मगर दाजु, यहाँलाई हार्दिक नमन अनि स्वागत छ। धन्न आइपुग्नु भयो, खुसी लाग्यो। हाम्रो रमेश चन्द्र अधिकारी दाजुको आवाज सुन्न चाहिँ आइपुग्नु भयो, मलाई पनि अचम्मै खुसी लाग्यो। त्यसै गरी मेनुका कार्की वा भन्दै हुनुहुन्छ, धन्यवाद दाजु। मैले पर्खाएँ यहाँलाई, अब भने चाहिँ म बिदा गर्छु है त, अर्को कार्यक्रममा हामी फेरि जोडिन्छौँ।
हस् हस् हस्, शुभरात्रि। हस् हस्।
शुभरात्रि। यति बेला हामीसँग कुशल कार्यक्रम प्रस्तुता तथा आदरणीय कवि गीतकार गजलकार रमेश चन्द्र अधिकारी दाजु हुनुहुन्थ्यो। उहाँका सृजनामा रमाइरहेका थियौँ, हार्दिक आभार व्यक्त गर्छु। अब भने ढिला नगरिकन म स्रष्टा सर्जकलाई नै जोड्नेतर्फ लागिराखेको छु। नवराज नवराज भनेर कल पठाउनु भएको छ, कहाँदेखिको हुनुहुन्छ थाहा छैन, उहाँलाई कलमा पनि जोड्न सकिनँ, माफी चाहन्छु। त्यसै गरी ओम परियार हामीसँगै हुनुहुन्छ, योङ अदाम सर, काजी खान सर पनि हामीसँगै हुनुहुन्छ, म सरलाई पनि जोड्छु। उहाँलाई कलमा जोड्नुभन्दा अगाडि कार्यक्रम भव्य भइराखेको छ, खुसी लागेको छ भनेर भन्दै हुनुहुन्छ जीवित खड्का मगर दाजु, हार्दिक आभार व्यक्त गर्छु। अब भने म आदरणीय श्रेष्ठ ओम परियार सरको एउटा गजल प्राप्त गरेको छु, गजललाई वाचन गर्छु। हेरा हेरी सधैँभरि भोट खेरा फालिदिए, हेरा हेरी सधैँभरि भोट खेरा फालिदिए, कताबाट सुरु गरौँ कोट खेरा फालिदिए, हेरा हेरी सधैँभरि भोट खेरा फालिदिए। भुल भए कति ठाउँ मरे मान्छे कतिजना, भुल भए कति ठाउँ मरे मान्छे कतिजना, लेखाजोखा गरिँदैन नोट खेरा फालिदिए, कताबाट सुरु गरौँ कोट खेरा फालिदिए। तिम्रो पनि लास हुँदा रुने होला अघि पछि, तिम्रो पनि लास हुँदा रुने होला अघि पछि, झुटो कुरा नाम मात्र बोट खेरा फालिदिए, लेखाजोखा गरिँदैन नोट खेरा फालिदिए। बाँच्न मात्र पर्छ यहाँ कति कुरा हेर्न मिल्छ, बाँच्न मात्र पर्छ यहाँ कति कुरा हेर्न मिल्छ, प्यारो नाम मेटिदिँदा चोट खेरा फालिदिए, झुटो कुरा नाम मात्र बोट खेर फालिदिए। हात थापी माग्न पर्यो लाटो मेरो आस्थालाई, हात थापी माग्न पर्यो लाटो मेरो आस्थालाई, बोली मात्रै काम छैन खोट खेर फालिदिए, प्यारो नाम मेटिदिँदा चोट खेर फालिदिए। ओम परियार कास्की पोखरा हाल फुजेरा युएई भन्नुभएको छ, युएईबाट रचना पठाउनु भएको हो ओम परियारज्यूले, हार्दिक आभार व्यक्त गर्छु। त्यसै गरी राजेश राज गर्तौला सर म अलि व्यस्त भएकोले ढिलो आइयो, जोडिने अवस्था नरहेको हुँदा हेर्दैछु भन्दै हुनुहुन्छ डिपी दोवान भाइ, हार्दिक आभार व्यक्त गर्छु। त्यसै गरी योङ दाम सर, काजी खान सर म खाना खाएर जोडिन्छु भन्नुभएको छ, छिट्टो खाएर आउनु होला सर, हामी लगभग अन्तिममा छौँ। त्यसै गरी परशु मित्र कल मी प्लिज सिस्टर भन्दै हुनुहुन्छ, अवश्य पनि यहाँलाई मैले कलमा जोड्नेछु। यति बेला परशु मिश्र हामीसँग जोडिँदै हुनुहुन्छ, वाचिङ देखाइराखेको छ राज यात्री लम्साल, हार्दिक नमन अनि स्वागत छ दाजु यहाँलाई कार्यक्रममा।
धन्यवाद।
निकै खुसी लाग्यो दाजुसँग हामी पहिलो पटक यो कार्यक्रममा जोडिएका हौँ कि जस्तो लागिरहेको छ। दाजुसँग परिचय पनि गरौँ, दाजु कहाँदेखि हुनुहुन्छ, को हुनुहुन्छ, आफ्नो छोटो परिचय राखेर सृजना राख्नुहोला दाजु।
पहिलो पालि हजुरको कार्यक्रम हेरिरहन्छु, तर जोडिने मौका चाहिँ मिलेको थिएन, त्यस्तै अब समयको अभावले। मेरो
हजुर
र हालको बसाइ युएसएमा हो।
हजुर।
कार्यक्रम मनपर्छ, त्यहाँ मैले लाइक पनि गरेको छ, तर जोडिन चाहिँ त्यतिकै हुन्छ। कोही बेला कोही बेला केही कोसेली हुँदैन, कोही बेला समय मिल्दैन, कोही बेला के हुन्छ। अनि
दाजु आज एकदमै सबै कुराको मेसो मेलो मिलेको छ, दाजुसँग परिचित पनि हुन पाइयो, हजुरका सृजना पनि सुन्न पाइन्छ, एकदमै आसमानभरि छ। के सुनाउनुहुन्छ दाजु?
मेरो खासै त्यस्तो गतिलो केही छैन। मेरो रचना होइन, यो श्रीमद् देवी भागवतको दशम स्कन्ध अलिकति श्लोक भन्न गइरहेको छु।
हस् हस्
त्यति भाका त नआउला र पनि म प्रयास गर्छु।
हस्।
श्रीमद्देवी भागवत दशम स्कन्ध प्रारम्भ। यो विन्ध्याचालको आख्यान भाग 1 छ।
हजुर हजुर।
भन्थे व्यास कथा प्रसन्न मनले सुन्थे ती जन जय। देवीको गर भक्ति पूजन निजल सबै संशय। श्री नारायणलाई नम्र स्वरमा सोधे ती देवर्षिले। आज्ञा गर्नुभयो म भन्दछु सबै एक एक विस्तारले। ब्रह्माका सुत जो भए मनु अघि प्रख्यात स्वयम्भू उनलाई तप गर्नका विधिहरू सम्झाउनु भो सब। उनले झट्ट गएर सिन्धु तटमा बाँधेर पद्मासन प्राणायाम गरी ठुलो दुःख सही आफ्ना बिताए दिन। पूजा ध्यान प्रणाम विज्ञ मनुले जप्दै रहे मन्त्र त्यो। पानी पानी घाम अनेक दुःख तनमा केही केही वर्ष खप्नु पर्यो। धेरै काल बसी त्यही तप गरे भक्ति बढाई अति। शक्तिको पछि नम्र भइकन गरे आनन्द मान्दै स्तुति। हे दुर्गे जति छन् ठुला सुरहरू ब्रह्मा र विष्णु शिव गर्छन् कार्य हजुरकै घटनामा मानेर आज्ञा सब। रक्षा पालन यो त्रिलोकभरिको गर्दै रही मङ्गल। जसको कीर्ति ठुलो छ चन्द्र सरीको पारिदिने उज्जवल।
हजुर, धन्यवाद।
आजलाई त्यति साह्रो।
देवीको गरम भक्ति पूजन अनि जल सबै सञ्चय। सबै त सम्झिन सकिनँ। निकै मिठो यहाँको यो पुरानो हामीले श्लोक भनेर भन्ने सुन्ने गरेको लयमा देवी भागवतबाट केही श्लोकहरू सुन्न पायौँ, निकै खुसी लाग्यो। हार्दिक आभार व्यक्त गर्छु दाजु। पछि पछि पनि सम्झँदै गर्नुहोला, अहिले भने चाहिँ छुट्टिन्छौँ है त। हस्, धन्यवाद।
हजुर रात्रि।
यति बेला हामीसँग आदरणीय श्रेष्ठ युएसएबाट जोडिनु भएको हो परशु मिश्र दाजु, हार्दिक आभार व्यक्त गर्छु। जीवित खड्का मगर, आदरणीय श्रेष्ठ जीवित खड्का मगर दाजु लेख्नुहुन्छ, कति मिठो वाचन, आहा मन्त्रमुग्ध बनाउने भन्नुहुन्छ। त्यसै गरी आदरणीय श्रेष्ठ राजयात्री लम्सार दाजु हामीसँगै हुनुहुन्छ, नौलो आयाम थप्नुभयो सरले, हार्दिक आभार भन्दै हुनुहुन्छ, हार्दिक धन्यवाद। त्यसै गरी आदरणीय श्रेष्ठ सर्जक, धेरै श्रेष्ठ सर्जकहरू हामीसँगै हुनुहुन्छ, यहाँहरूलाई जोड्ने प्रयास पनि गरिराखेको हुँ, काहीँ कतै छुटेको भए माफी चाहन्छु। रिजाल विनोद भाइ मलाई जोड्नुहोला, मलाई कलमा लिनुहोला भनेर भन्दै हुनुहुन्थ्यो। मैले लगभग हामी अब अन्तिममा छौँ भन्दै फेरि एकछिन बस्दै गरिराखेका छौँ, किनकि यहाँहरूको माया, यहाँहरूको स्नेह।
नमस्ते हजुर,
भाइ नमस्ते अनि स्वागत छ यहाँलाई कार्यक्रममा। जसुक्क आउनुभएछ थाहै पाइनँ मैले, कल जाँदैछ सोच्दै थिएँ
हार्दिक आभार दिदी। होइन, यता अर्कोमा उता यसो हेर्दै थिएँ, तपाईँ आउनु भएछ अनि हेरेको।
है। अनि त तिज आउन लागिसक्यो भाइ, दाजुभाइ लिन नआए पछाडि त आफै पनि त जानु पर्यो नि भाइ, के गर्नु, गाह्रो छ।
हजुर, तिज आउँदैछ, अब आउने बिस्तारो पालो आउँदैछ नि दिदी कहाँ
अँ भने खै दाजुभाइ लिन आउने हो कि भन्दा भन्दा यस्तै होला जस्तो छ भाइ। भाइ अन्ततिर गयो भनेपछि त अब खै आफै मर्ला जस्तो लाग्यो
आउने होइन।
है।
दिदीतिर चाहिँ मेन फोकस चाहिँ दिदीतिरै छ नि त अन्त।
दर्शाई ठकुरी भाइ आउनु भएको छ, हार्दिक नमन दिदी भन्दै हुनुहुन्छ, नमन अनि स्वागत छ। त्यसै गरी हरिगिरी म पनि कविता वाचन गर्न चाहन्छु भन्नुभएको छ, कल पठाउनु होला कविता वाचन गर्ने मन छ भने। अब हामी विनोद भाइको रचना सुन्छौँ। विनोद रिजाल, रिजाल विनोद एउटै कुरा है भाइ।
हजुर, एउटै हो हुन त।
हुन्छ भाइ, हामी रचना सुन्छौँ भाइको।
हुन्छ दिदी।
हजुर लगायत सम्पूर्ण साहित्यिक मनमुटुहरूमा म रिजाल विनोदको तर्फबाट स्वीकार्नुहोस् साहित्यिक न्यानो अभिवादन। म बेलबारी 2 लालभित्तीबाट बोलिरहेछु। हार्दिक आभार जे भए पनि मन पराइदिनुहुन्छ, खुसी लाग्छ, हौसला दिनुहुन्छ।
तर ढिला आउनुभयो नि आज कार्यक्रममा, ढिला भयो।
भोलि अर्कोचोटिदेखि चाहिँ छिट्टो आउँछु, सबैभन्दा पहिले मेरै आउँछ रिक्वेस्ट।
हुन्छ भाइ, अर्कोचोटिदेखि 8 बजीबाट कार्यक्रम सुरु हुन्छ, 8 बज्नुभन्दा अगाडि 7 बजीतिर आएर बस्नु ल।
ल ल
हुन्छ हुन्छ भाइ, हामी गजल सुन्छौँ अब।
आज कविता लिएर आएको छु। आज कविता भन्ने मोडमा छु, छोटो मिठो कस्तो लाग्छ प्रतिक्रिया दिनु होला। हजुर, मेरो कविताको शीर्षक छ सौता बनेर हेर।
कति गाह्रो हो।
छलमा परेर उनले सम्बन्ध बानेकी हुन्, छलमा परेर उनले सम्बन्ध बानेकी हुन्, व्यवस्थामा उनले जीवन धानेकी हुन्, किन हेर्छौ नारीलाई खराब दृष्टि लिएर, एकपटक तिमी पनि सौता बनेर हेर, एकपटक तिमी पनि सौता बनेर हेर। दुवैलाई छातीका स्तन चुसाएकै थिएँ, दुवैलाई छातीका स्तन चुसाएकै थिएँ, ममता सन्तानमा सबै लुटाएकै थिएँ, तिम्रो पापी मन र दोषी आँखाले केर, एकपटक तिमी पनि सौता बनेर हेर, एकपटक तिमी पनि सौता बनेर हेर। बाल मस्तिष्कमा नकारात्मक भाव पुज्दा रहेछन्, बाल मस्तिष्कमा नकारात्मक भाव पुज्दा रहेछन्, काँडा बनी आफ्नैले च्वास्स च्वास्स घोद्दा रहेछन्, काँडा बनी आफ्नैले च्वास्स च्वास्स घोद्दा रहेछन्। बिचरी ती आमा रुँदै अश्रु धारा झारेर भन्छिन् एकपटक तिमी पनि सौता बनेर हेर, भन्छिन् एकपटक तिमी पनि सौता।
भाइकोमा बत्ती गयो कि नेट गयो कि के भयो के भयो, आवाज अड्किएको छ है, फेरि आउनु होला है, यहाँको आवाज अड्किराखेको छ। अब भने म दिदी मन फुरुङ्ग भनेर भन्दै हुनुहुन्थ्यो दलसाई ठकुरी भाइ, उहाँलाई जोड्छु। सुमी दिदी फुरुङ्ग, सुमी फुरुङ्ग हरे राम भनेर भन्दै हुनुहुन्छ। हार्दिक नमन अनि स्वागत छ भाइ कार्यक्रममा।
हार्दिक नमन सम्पूर्ण देश विदेशमा रहनुभएका
आदरणीय। पछाडि मन फुरुङ्ग नहुने कुरै भएन नि, यस्तो रमाइलो हुन्छ। अनि त्यहाँ माथि पनि तिज आउन लागेको छ, अब त यसो मन रमाउँदै गर्नु पर्यो, माइत जाने भने पछाडि त छुट्टै रमाइलो हुन्छ नि।
हृदयदेखि आभार व्यक्त गरेँ। मैले हिजो लेखेको कविताबाट दिदीबहिनी सबै रुष्ट हुनुहुन्छ, हजुरले सुन्नुभयो नहोला सायद त्यो कविता।
रुष्ट भए पनि कहिलेकाहीँ ढुङ्गा चपाउँदा पनि अलिकति चाहिँ तेज आउँछ अरे के, कहिलेकाहीँ ढुङ्गा नि चपाउनु पर्छ, केही छैन। मेरो साथी इन्डियाबाट हेर्दैछिन् सम्झना थापा, भेरी नाइस भन्दैछिन्, धन्यवाद साथी। धेरै साथीहरू हुनुहुन्छ, सबैलाई फेरि पनि नमन स्वागत छ। अब हामी मिठो सृजना सुन्ने हो। कसैलाई करेला पनि मिठो लाग्छ, कसैलाई तितेपाती पनि मिठो लाग्छ, अब त्यो त त्यसको अर्थ बुझ्ने हो होइन?
हुन्छ दिदी, एकदमै हृदयदेखि आभार व्यक्त गरेँ। सर्वप्रथम त सम्पूर्ण देश विदेशमा रहनुभएकी दिदीबहिनीलाई आउँदै गरेको हरितालिकाको शुभकामना र आज गुरु पूर्णिमाको पनि शुभकामना व्यक्त गरेँ।
समय छ, निकै समय, मैले सम्झाइराखे मात्रै हो, फेरि टाढा छौ ल्याउन आउँदाखेरि नभ्याइएला भनेर।
ए हो, हुन्छ, म अगाडि बढेँ कवितातर्फ है त, छोटो परिचय राखेर। मेरो नाम दलबहादुर साई, हुम्ला कर्णाली, अहिले प्रवासबाट गुनगुनाउने सौभाग्य प्राप्त गरेको छु। सायद मभन्दा साना फुच्चे भाइहरू एकदमै कमै हुनुहुन्छ होला, सबभन्दा अग्रजहरू नै हुनुहुन्छ। म गुरु सम्पूर्णलाई गुरुलाई हार्दिक नमन व्यक्त गर्दै म कवितातर्फ लागेँ है त, अनुमति दिनु होला दिदी। ला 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 ला। आमा बा गुरुको त वर्णन गरी सक्दैन कोही पनि, हाम्रो दृष्टि उनै दुवै नयनका मस्तिष्क शब्दावली।
आमा हुन् गुरुमा नितान्त पहिलो शब्दार्थ सम्झाउने, आफ्नो पेट चिरी जीवन्त शिशुको त्रैलोक्य देखाउने। आफ्नो पेट चिरी जीवन्त शिशुको त्रैलोक्य देखाउने। बाबाको सबै योगदान सजिलै भन्नेहरू हो सुन, के नै गर्न सकिन्छ सार्थक यहाँ बाबा बिना लौ भन। दोस्रो हुन् गुरुबा समस्त घरका हाम्रो सबै पालक, साँच्चै हुन् भगवान सरी अवनिका सम्पूर्ण ती चालक। साँच्चै हुन् भगवान सरी अवनिका सम्पूर्ण ती चालक। हाम्रो हात समाई अक्षरहरू काखा अलेखाउने, तेस्रो हुन् गुरु सर्व शिक्षकहरू सन्मार्ग देखाउने। के बुझ्ने अब किन्तु बालकहरू पाए बिगारी दिने, के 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 कसरी पढाउन गरे सक्छौ भने सम्झिने। के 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 कसरी पढाउन गरे सक्छौ भने सम्झिने। हुन्छन् शिक्षित भुल्दछन् गुरु सबै यी श्रेष्ठ प्राणीहरू, देख्दैनन् गुण आज मान्य जनको सत्कार पाए अरू। शिक्षा स्वास्थ्य तथा कैयौँ तरहका गाथा कमायो भने सर्वोत्कृष्ट भए म सोच्दछ अहो सम्पत्ति पायो भने। सर्वोत्कृष्ट भए म सोच्दछ अहो सम्पत्ति पायो भने। म कविताको अन्तिम पद्यमा छु। पाएका उपदेशबाट अहिले सद्भाव लेख्ने भयौ, कालो चिर्न सकेर यो भुवनमा अन्याय देख्ने भयौ। आत्मा देव समान हुन्छ गुरुको सम्मान हामी गरौँ, यो ठाडो शिर राखी त्यो चरणमा सत्कार हामी गरौँ। यो ठाडो शिर राखी त्यो चरणमा सत्कार हामी गरौँ, सत्कार हामी गरौँ। एकदमै हृदयदेखि आभार व्यक्त गर्छु।
एकदमै यस्तो मिठो कविता सुनेर गाली गर्ने चाहिँ को होला नि है? कविता नबुझ्ने मान्छेले हो कि?
यो कविता गुरुमहिमा हो नि त दिदी, हिजो त तिजको बारेमा थियो, व्रतको बारेमा, हरिया चुरा सारी भनेको थियो त्यहाँ।
ए हुन्छ, हामी तिज आउने आउने बेलामा त्यो कविता नि फेरि सुन्छौँ। गाली ताली भनेका कुरा सबै पचाउन सक्नुपर्छ। मैदानमा खेलाडी गइसके पछाडि गाली खाइन्छ कि लडिन्छ कि मरिन्छ कि भन्ने नै होइन, जित्ने हो होइन। खेलाडी बाहिर निस्के पछाडि जित्ने हो कि मैदानमा जानै हुँदैन। कहिले जो कहिले पनि राम्रा र नराम्रा कुराहरू चाहिँ थेग्न सक्नुपर्छ होइन। राम्रो त एक दिन आखिर राम्रो नै हुन्छ, सत्यको एक दिन आखिर सत्य नै भएरै जान्छ। अब त्यसमा अन्यथा लिने कुरै भएन।
एकदम एकदम।
लेख्नेहरूले निरन्तर लेखिराख्नुपर्छ। यही भन्छु। भाइको एकदमै सुमधुर आवाजमा मिठो कविता सुन्न पाइयो। म त गाली खाने कविता कस्तो होला भनेर अत्यास डर पो लागिरहेको थियो, धन्न र त्यसो होइन रहेछ। खुसी लाग्यो, धन्यवाद भाइ। बेला बखतमा सम्झिराख्नुहुन्छ, खुसी लाग्छ, यहाँको साथ मिलिराखोस् भन्दै अहिले भने चाहिँ छुट्टिन्छौँ है त।
हस्, शुभरात्रि, शुभ पल भने दिदी मैले।
यस बेला हामीसँग निकै सुमधुर आवाजका धनी दलसाई ठकुरी भाइ हुनुहुन्थ्यो। उहाँको आवाजमा मिठो गुरु महिमा सुन्यौँ, हार्दिक आभार व्यक्त गर्छु। आहा आहा भन्दै हुनुहुन्छ श्री भवानी नेपाल दाजु, हार्दिक आभार व्यक्त गर्छु। राजेश राज गौतम दादा आइसक्नु भएको छ, उता छुटेर म पनि उता कमेन्ट गर्दै यता बोल्दै गरिराखेको छु। अब हामी लगभग कार्यक्रमको अन्तिम अन्तिममै छौँ। जान मन नहुँदा नहुँदै पनि कार्यक्रमबाट छुट्न मन नहुँदा नहुँदै पनि छुट्ने बेला भइसकेको छ। कार्यक्रमको सुरुवातदेखि यति बेरसम्म हामीसँगै रहेर अमूल्य प्रतिक्रियाहरू दिनुहुने, कार्यक्रममा प्रत्यक्ष जोडिएर आफ्ना सिर्जनाहरू सुनाउनुहुने तपाईँ सम्पूर्ण साहित्य अनुरागी, सम्पूर्ण साहित्यिक स्रष्टा सर्जकहरूप्रति हार्दिक आभार व्यक्त गर्छु। यहाँहरूको यस्तै साथ प्रत्येक कार्यक्रममा मिलिराखेको छ, यो साथ यसै गरी मिलिराखोस्, यहाँहरूको हौसला, स्नेह र आशीर्वादहरू प्राप्त भइराखोस् भन्ने आश र यस्तै आश मनभरि राख्दै अब भने कार्यक्रमलाई बिट मार्छु। यहाँहरूको हरेक पल सृजनशील अनि साहित्यमय बनोस्। नमस्कार, शुभरात्रि।